I was doing band होइन, खास गरी त्यतिखेर इमर्स भन्ने जुन मेरो ब्यान्ड छ, अहिले पनि सँगै हुनुहुन्छ त्यो। अनि like I wanted to as a music producer I wanted to explore new जनर्सहरू। अनि I was more into Afrobeats and all. Baby baby रे जिकु मेबी मेबी ये गते अन्न दाजी छन्त निल मेपी रे।
धेरैजनाको मैले सुनेको छु, लाइक हुँदैन जो मान्छे चाहिँ अलिकति नर्डी हुन्छ, अलिकति इन्ट्रोभर्ट हुन्छ नि होइन, त्यो मान्छेहरू चाहिँ अलिकति आर्टिस्टिक।
दसैँको लागि भनेर अलिकति रमाइलो गीत लेखौँ भन्ने थियो पहिले। अनि मैले दसैँको लागि नै भनेर क्रिएट गरेको कि अलिकति लाइक फेस्टिभल भाइबमा अलिकति नाचगान होस्, अलिकति रमाइलो होस् होइन, सबैलाई सबैजना नाचोस्। लाइक फर्चुनेटली त्यो भिजन पनि एउटा ऊ चाहिँ भयो।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio.
Suit गर्न गएन अनि लोकेसन हाम्रो चेन्ज भएको क्या। राति हेर्न गएको लोकेसन खतरा, बिहान सुट गर्न गएको ध्वस्त हुने लोकेसन, अँध्यारोमा हेरेको त खतरै थियो। राति ठिकै, बिहान हेर्दा त ध्वस्त। अनि चेन्ज गर्नु पऱ्यो लोकेसन, मामालाई सोधेर गएको कहाँ छ यस्तो लोकेसन चाहियो भनेर। अनि त्यो लास्ट सिन होला क्या, अनि सोध्न गएको हिरो भनेर खोपी भ्यामा लाइक त्यो बोलेको, त्यहाँबाट फर्काएर ल्याएको एन्टी केही नबुझे नि बिल्ला भने त्यहाँ टिम हाँसिरहेको छ त्यहाँ पछाडि बसेर खिटखिट खिटखिट।
नेवार नआउने मान्छेहरूलाई त झन् के अरे बिल्ला त बिल्ला नै हो होइन, तर नेवार आउने मान्छेहरूलाई पनि हुँदैन भक्तपुरको, पाटनको अनि त्यसपछि काठमाडौँको डिफ्रेन्ट डिफ्रेन्ट नै अलिकति डिफ्रेन्ट नै हुँदो रहेछ नि त होइन।
हो,
सो भक्तपुरमा चाहिँ के के चाहिँ डिफ्रेन्स छ?
एक्सेन्टहरू डिफ्रेन्ट नि, एक्सेन्टहरू डिफ्रेन्ट। त्यहाँको अब अलिअलि जस्तै प्रोनाउन्सिएसन र एक्सेन्टै हो मेन त। कुनै कुनै शब्दहरू पनि फरक फरक छ, जस्तै ललाई ना भन्छ, त्यस्तो त्यस्तो छ नि त।
अँ
त्यो त एकदम बेसिक बेसिक भयो क्या। त्यहाँ बठानु बठानु के भन्छ होइन ब्रो, छिटो छिटो जानलाई बठानु बठानु हो कि याक्नु नै हो। ए ब्याउनी त छुरै ब्याउने हो रे समथिङ के छ क्या त्यस्तो, मलाई पनि एक्ज्याक्टली थाहा भएन।
याकन नै हो। ए
अब मामुहरूमा त त्यहाँ हो, तर मामाहरू सबैजना बस्ने यतै यतै नै हो नि त। अनि हाम्रो मामाहरूको नि अब त्यो मिक्स भइसक्यो क्या, यहीँको अब काठमाडौँको भाषा र भक्तपुरको अलि सुरु भइसक्यो।
अँ
ए ए ए
सो यहाँ चाहिँ काठमाडौँ र भक्तपुरको नेवारहरूले चाहिँ होइन पुरा एकअर्कासँग चाहिँ नेवारमा कुरा गरिरहेको थियो। अनि त्यो सुन्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको थियो। त्यहाँबाट चाहिँ हामीले स्टार्ट गरेका छौँ। सो welcome and congratulations भन्न चाहन्छु first of all.
yes, thank you thank you thank you so much दिदी।
किन भन न।
किन?
सो welcome चाहिँ अब फेरि फेरि welcome, because पहिलाको पालि पनि आएको थियो होइन।
हजुर हजुर,
अनि अहिलेको पालि आउँदाखेरि चाहिँ ओहो बेबी त 2 मिलियन कट्न आँटिसक्यो, कुमारी 1 मिलियन पुग्न आँटिसक्यो।
यस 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 यस,
So your back to back songs are getting popular हुँदैन, धेरैजनाले चाहिँ एकदम धेरै माया गर्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै congratulations।
हजुर हजुर, thank you so much.
So उजको चाहिँ अब के छ त को होइन, खास गरी यो गीतहरू होइन, गीतहरूबाट मात्र हामीले चिनेको हो नि त होइन। अब उज एज अ पर्सन चाहिँ अब हामीले त्यति धेरै चिनेको छैन जस्तो पनि लाग्छ कि। अब साथीहरूले चाहिँ चिनेको छ होला, तर एज एन अडियन्स हुँदैन I really want to know more about you हुँदैन, how you grew up, कसरी कस्तो थियो तिम्रो चाइल्डहुड टाइपको के। किन भन्दाखेरि तिमीले जस्तो जस्तो गीतहरू बनाउँछौ नि होइन, त्यो गीतहरूको चाहिँ त्यो हुँदैन रुट चाहिँ त्यो बच्चा बेलाकै त्यो हुँदैन, त्यो सेरोफेरोमै आउँछ जस्तो लाग्छ कि मलाई।
अब लभ सङहरू प्रायः हुन्छ मेरो होइन। अब सोच्नु होला कि दिदीले अब लाइक लभ ल मेरो बच्चा बेलादेखि लभ पर्छ कि भनेर सोचे होला, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन होइन। तर अब जस हुर्काइ नै अब भन्नाले म अब इटुम्बालमा हुर्किया भयो होइन, सबै अब त्यतातिरकै साथीभाइहरू यतातिरकै सबै लाइक त्यो खानपिनदेखि रहनसहन सबै। अनि त्यो नेवा कल्चरमै हुर्क्यो नि त, त्यही भएर त्यो धेरै नेवा कल्चरको त्यो इन्फ्लुएन्स चाहिँ भएको जस्तो लाग्छ मेरो गीतहरूमा। इटुम्बाल भनेपछि अब फेरि झट्टै सुन्दाखेरि कहाँ होला त्यो, अब हामी इन्द्रचोककै सँगैसँगै हो, ठुलो बाल, एकदम ठुलो छ, वान अफ the biggest Bihar नै भन्छ होइन। अनि त्यस त्यहाँ अब राजमतीको कनेक्सन पनि त्यहीँबाट आएको जस्तो लाग्छ क्या। यो राजमती पनि इटुम्बालमै जन्मेको भन्ने एउटा छ कथाहरू।
सो राजमती पनि उसको एउटा गीत थियो पुरानो, राजमती छ, के के त्यो गीत गाउ त, यो म राजमती चा ओ ओ ओ।
त्यहाँबाट राजमती छ। जितयम राजमती छ ओ ओ गुली जक बाला छङ्गु ख्वा ओ हो, जितयम राजमती चा ओ गुली जक बाला छङ्गु ख्वा ओ।
नाइस। यो गीत। सो यो गीत चाहिँ inspired from where you like हुन्थेन अब grew up.
Grew up, I grew up, yes.
So त्यसको बारेमा अलिकति सुनौँ न, के थियो त्यसको स्टोरी चाहिँ?
खास गरी यस्तो थियो, अब I was doing band होइन, खास गरी त्यतिखेर इमर्स भन्ने जुन मेरो ब्यान्ड छ, अहिले पनि सँगै हुनुहुन्छ थियो। अनि like I wanted to as a music producer I wanted to explore new जनर्सहरू, अनि I was more into Afrobeats and all. अनि एक दिन चाहिँ अब कुन गीत गर्ने भनेर सोचिरहेको थिएँ, कस्तो खालको गीत गर्ने भनेर सोचिरहेको बेला कस्तो भयो भन्दाखेरि सब्जेक्ट पाइरहेको थिएन क्या मैले, सब्जेक्ट पाइरहेको थिएन के बारे लेख्ने, कस्तो गीत लेख्ने भन्ने। अनि म चाहिँ अब इटुम्बालतिर नै डुलिरहेको थिएँ, घुमिरहेको थिएँ साथीहरूसँग। त्यतिकैमा ताननी छिर्ने ठाउँमा चाहिँ अहिले चाहिँ होइन त्यतिखेर एउटा राजमतीको आर्ट बनाएको छ, क्या राम्रो छ क्या त्यो आर्ट, ठ्याक्क राजमती देखेँ है, ल आमामा ओ ल राजमतीकै बारे बनाउँछु एउटा टक्क टक्क लाएर होइन, यस्तो आयो थट, अनि बनाइदिएको हो क्या मैले। खास त्यस्तो भएको थियो। खास गरी
राजमतीको के स्टोरी थाहा चाहिँ थाहा छैन?
राजमतीको अलिअलि थाहा छ, फिल्म हेरेको थिएँ मैले राजमतीको। हाम्रो मदन कृष्ण श्रेष्ठ सर पनि हुनुहुन्थ्यो त्यसमा, हरिवंश सर पनि हुनुहुन्थ्यो, अनि हाम्रो इसिला म्याम, हाम्रो एन्टी, उहाँ पनि हुनुहुन्थ्यो। पछि हामीले क्यामियो पनि पायौँ उहाँको फर्चुनेटली राजमतीमा लास्टमा। सो अलिअलि थाहा थियो, त्यस्तो डिटेलमा चाहिँ थाहा थिएन। अनि गीत लेखिसकेपछि फेरि एकचोटि हेरेँ मैले फिल्म राजमती, ओ भइरहेको, त्यसपछि झन् कनेक्सन फिल भएको जस्तो भएको थियो, रमाइलो भएको थियो।
सो के अरे त्यसको स्टोरी चाहिँ के रहेछ?
राजमती चाहिँ खास गरी यस्तो हो, एकदमै राम्ररी एकजना भनौँ न एउटा लेडी हुनुहुन्छ राजमती। अनि त्यसपछि चाहिँ अनि उहाँको चाहिँ ड्याड चाहिँ सुनको व्यापारी समथिङ त्यस्तै हुन्छ। अनि पछि चाहिँ सर्टेन तपाईँको के लाइक प्रब्लमहरू हुन्छ कि उनीहरूको फाइनेन्सियल क्राइसिस जस्तो केही, अनि त्यसपछि उहाँहरूले रक्सीहरू बेच्ने जस्तो गर्न थाल्नुहुन्छ, समाजमा कुरा काट्ने यताउति। अनि त्यसपछि हाम्रो के अरे चिकौचा भन्ने भिलेन हुन्छ हाम्रो राजेन्द्र खड्की अङ्कल हुन्छ, उहाँ हुनुहुन्छ होइन।
राजेन्द्र खड्की दाई।
अनि त्यसमा त्यो उहाँले क्यारेक्टर खेल्नु भएको छ चिकौचा भन्ने। अनि त्यसपछि एकजना चाहिँ फुल बेच्ने केटा हुन्छ, ऊ चाहिँ तुयुसी हो कि के भन्ने नाम हुन्छ उहाँको। अनि उसँग चाहिँ लभ पर्छ। तर अर्को एकजना केटा पनि हुन्छ हाम्रो श्रीकृष्ण श्रेष्ठ सर चाहिँ त्यो क्यारेक्टर खेल्नुहुन्छ, नाम चाहिँ बिर्सेँ मैले त्यो फिल्मको क्यारेक्टर चाहिँ। अनि उहाँलाई चाहिँ राजमती एकदम मनपर्छ, अनि त्यही भएर त्यो गीत आएको हो क्या, के अरे राजमती कुमती जिके वसा पिरती हाय बाबा राजमती चा अलाम बज्यो राजमती कुमती जिके वसा पिरती हाय बाबा राजमती चा राजमती म बेल धासा काशी वने तेल बुबा हया सेन्टी हुन्छ कि उहाँ चाहिँ हया बिउ राजमती चा।
राजमती कुमती चिके पसा।
उहाँलाई मन परेर हुन्छ, तर राजमतीलाई चाहिँ टुइसी मनपर्छ, टुइसी मन परेपछि टुइसीलाई पनि राजमती मनपर्छ, झगडा हुन्छ। अनि फेरि फेरि के के गुन्डाहरू पछि पर्ने, हाम्रो राजेन्द्र अङ्कलहरू यताउति छ, रमाइलो छ स्टोरी। अनि तुइसीलाई मन परेपछि चाहिँ एउटा गीत छ क्या, छवे कुगुसा गुली बाला कुली कुली छिङ्गुसा झन बाला बाला रे उली बानमला, यस्तो यस्तो छ, रमाइलो छ। राजमती वा मती नाया वा, त्यो गीत चाहिँ त्यो लाइक उनीहरूको रोमान्सको भयो क्या, एउटा सेन्टी भएर अर्को गाइरहेको चाहिँ राजमती कुमती भयो, अनि उता उनीहरू दुईजनाको रोमान्स चलाएको एकदम लाइक रमाइलो छ नि त्यो फिल्म त खतरा छ, खत्रै छ स्टोरी पनि।
मती वा। रमाइलो खालको स्टोरी। सो त्यसबाट नै इन्सपायर भएर चाहिँ तिमीले राजमती तिम्रो गीत चाहिँ बनाएको होइन?
हजुर हजुर, भनौँ न काइन्ड अफ।
सो यो म्युजिकमा चाहिँ कसरी लागेको हो?
म सानैदेखि नै हुन्छ नि लाइक कल्चर प्रोग्राम्सहरूमा यताउति गइरहेको हुन्थेँ। प्लस फ्यामिली पनि एकदमै लाइक म्युजिकलै छ भनौँ हाम्रो अलिअलि। किन भन्दाखेरि अब नक्त्या सक्त्या हुँदाखेरि जहिले नाचगान भइराख्ने, जहिले गीत गाउनु लगाइदिने मलाई। अनि मेरो अङ्कल पनि ड्रमर पहिला, अनि म एकदम रक म्युजिकहरू सुन्दै हुर्केको हो क्या।
हो।
म चाहिँ एकदमै एकदमै रक म्युजिकहरू सुन्ने सानैदेखि। अब म होटल क्यालिफोर्नियाहरू यस्तो सुन्ने क्या, इगल्सको डाई हार्ड फ्यान म। अनि एकदम लभ will keep us अलाइभहरू यस्ता यताउति सुन्ने, अनि त्यहीँबाट
बच्चादेखि एकदम लभमै पनि पराएर रहेछ नि त, लभ will keep us.
होइन भन्दैछु, अघि नै मैले फर्स्टमा भने होइन, तपाईँले त्यही सोच्नु होला त्यो, तर तपाईँको त्यो भ्रम मात्र हो दिदी। सानैदेखि लभ चाहिँ पऱ्यो होइन मलाई, भर्खर भर्खर अलिअलि, होइन भर्खर भर्खर लभ पऱ्यो।
भर्खर भर्खर लभ परे। सो यो बेबी पनि बेबी चाको लागि बनायो क्या,
बेबी चाको लागि होइन, बेबी चाको लागि होइन।
सबै अरू बेबीको लागि।
निशब्द पार्नुभयो तपाईँले मलाई।
ल भन नि त, जनता जान्न चाहन्छ के हो, कुन चाहिँ बेबीको लागि लेखेको तिमीले?
होइन हजुर, ए बुइ अब्बुई फेरि एकैछिनमा ऋषि धमला छिर्दिरह दिदीकोमा फेरि। त्यो चाहिँ अब यत्तिकै हुन्छ नि, यत्तिकै त नभनौँ, एउटा दसैँको लागि भनेर अलिकति रमाइलो गीत लेखौँ भन्ने थियो पहिल्यै। अनि मैले दसैँको लागि नै भनेर क्रिएट गरेको कि अलिकति लाइक फेस्टिभल भाइबमा अलिकति नाचगान होस्, अलिकति रमाइलो होस् होइन, सबैलाई सबैजना नाचोस्। लाइक फर्चुनेटली त्यो भिजन पनि एउटा ऊ चाहिँ भयो, thanks to जेस्टी हाम्रो कोरियोग्राफर, जस राम्रै भयो। या बेबी बेबी रे जिकु बेबी, मेरो फेरि कमर नचल्दिने क्या, हात चल्यो भने कमर नचल्ने, कमर चल्यो भने हात नचल्ने, बिजोग्ने फेरि खतरा। त्यतिखेर त अब मैले भर्खर भर्खर ब्याच अफ बलिउड पनि हेरेको थिएँ नि त, बबी देवलको आत्मा छिरे जस्तो क्या, अलिकति नाच्न नआउने।
नाच्न नआउने। तर के हो, बबी देओलले त कम दामी नाचेको थियो त्यसमा।
सरी थाहा थिएन मलाई, हो खतरा नाच्नु भयो।
ल ल खतरै नाचेको हो नि ऊ। पहिला त्यो
सरी बबी देवलको फ्यान्सहरू कोही हुनुहुन्छ भने please don't trash me in comments.
बर्सात मुभी, अनि त्यसपछि बर्सात मुभीको होइन यो दुनियाँ हसिनों का मेला, बर्सात भन्ने मुभीको हो कि कुन चाहिँ मुभी, के
ए हो बर्सात थाहा छ नि त्यो त, जस एउटा कुनै पुरानो फिल्म।
जे होस् कुनै एउटा मुभीको हो। त्यसमा पुरा हुँदैन कर्ली कपाल हुँदैन, प्रफुलको जस्तो कपाल चाहिँ हो तर लामो चाहिँ, तर राम्रो हुँदैन, राम्रोसँग राखेको, एकदम मेन्टेन गरेको कर्ली कपाल, दुनियाँ हसिनों का मेला गर्दैन त्यस्तो वाला।
या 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 हो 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 हो।
सो यो गीत बनाउन थालेपछि मात्रै, म्युजिक भिडियोजहरू बनाउन थालेपछि मात्रै you started dancing?
Dance अलिअलि गर्थेँ पहिल्यैदेखि, तर पार्टीहरूमा पोजहरूमा मात्र। त्यो पनि म कस्तो नाचिरहेको छु मलाई ऐनामा हेऱ्यो भने म एकदम इम्बेरेस हुन्थेँ होला एक दुई हप्ताको लागि, त्यसरी नाच्ने। म आमा टेरिबल डान्सर हो क्या खास गरी। बल्ल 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 मलाई कन्भिन्स गराएर नचाएको हो यो भिडियो, म ननाच्ने भनेर बसेको थियो क्या। जमानामा क्रिस ब्राउनले एउटा कुरा भनेको छ क्या, don't let Ujan Shakya dance भनेर।
सही हो। म त होइन के कडै आउनु लाग्यो क्या हो, क्रिस ब्राउनले भनेपछि के कडै आउनु लाग्यो क्या भन्ने त। ल ठिक छ। सो अब म्युजिक करियरको बारेमा होइन बिस्तारै कुरा गर्दै जान्छु होइन। सो के let's talk about your childhood है।
हजुर।
अब हामी जहिले पनि कुरा गर्दाखेरि चाहिँ अफकोर्स हामी अहिले जस्तो मान्छे हो नि होइन, त्यो चिज चाहिँ हामी जस्तो जस्तो हामीले चाहिँ चाइल्डहुडमा रहन सहन हुन्छ, हाम्रो जस्तो चाइल्डहुड बित्छ नि होइन, त्यसको चाहिँ इम्प्याक्ट हो भनेर भन्छ कि हामी अहिले जुन चाहिँ पनि मान्छे हुन्छ हामी। सो उज चाहिँ कस्तो खालको बच्चा थियो पहिला?
म एकदम लाइक ज्ञानी नै थिएँ भन्छ, अहिले बस्ला अलिअलि बदमास भयो म, अनि ज्ञानी नै थिएँ म होइन, एकदमै अब भनेको मान्ने, यसो ठिकै पढ्थेँ, पढाइ पनि त्यस्तो नराम्रो थिएन, राम्रै थियो। अब नर्मल्ली नै बित्यो भनौँ, अलिकति नर्मल हाम्रो जुन नेवा कल्चरमा जस्तो हुन्छ, like normally middle class family यताउति त्यही नै हो। अनि धेरै फुटबल चाहिँ खेल्थेँ म, फुटबलहरू धेरै खेल्थेँ, त्यसमा चाहिँ धेरै गाली खान्थेँ म। बिहान बिहान भयो कि टुँडिखेल जाने, त्यतिखेर फुटसलहरू हुँदैन थियो के स्कुलको केटाहरूसँग गइदिने टुँडिखेल। 7 बजे स्कुल पुग्नु पर्थ्यो, 9:30 बजे 9 बजेभित्र पुगिसक्नु पर्ने, 6 बजे उठेर टुँडिखेल गइदिने त्यस्तो म चाहिँ। अनि सिङ्गिङमा नि त्यत्तिकै रुचि, कल्चर प्रोग्राम्सहरूमा हरेक टाइम गाइराख्ने स्कुलहरूमा पनि। अनि भनौँ न रमाइलै थिएँ, रमाइलै थियो भनौँ, रमाइलो थिएन म, एकदम बोरिङ थिएँ म, एकदम सोझो, एकदम ज्ञानी। गोल goal चस्मा नि लाउँथेँ।
So you were the first bencher?
त्यस्तो पनि होइन, हाम्रो रोटेसन हुन्थ्यो स्कुलमा त, बेन्चहरू रोटेसन हुन्थ्यो, लाइक फिक्स्ड हुँदैन थियो।
A rotation. ए समथिङ लाइक हुँदैन अब त्यो नर्ड हुन्छ, अब हुँदैन अलिकति नर्डी खालके,
या सो हो, त्यो नर्डी नै थिएँ भन्दा नि हुन्छ, नर्डी नै थिएँ म होइन। त्यही भएर नि होला मलाई म्युजिक प्रोडक्सन, मिक्सिङ, मास्टरिङमा धेरै इन्ट्रेस्ट लाग्यो क्या अहिले।
Because you wanted to just हुँदैन।
त्यो टेक्निकल एस्पेक्ट्सहरू एकदम मलाई इन्ट्रेस्ट लाग्छ कि पहिला त्यो कम्प्युटर्सहरू हुन्छ नि यताउति, त्यो एकदम इन्ट्रेस्ट लाग्ने।
अँ
आर्ट पनि थियो एक किसिमले। म लाइक कहिलेकाहीँ आफ्नै सोचमा डुबिरहेको हुन्थेँ, त्यो मैले लाइक अहिले रियलाइज गर्छु क्या कहिलेकाहीँ। जस्तै आकाश हेरेर चङ्गा उडाउँदाखेरि होइन, फोकस छैन क्या चङ्गामा, उडाइरहेको ठिक छ, तर अब आफ्नो पालो सक्यो होइन, अनि त्यसपछि बादल हेरेर के के कुरा सोच्दै सोच्दै बस्ने, अँ है अँ है भनेर हुन्थ्यो क्या। अनि त्यहाँबाट हो कि खोइ क्रिएटिभ त्यो एस्पेक्टहरू त्यो अलिअलि त्यो मेरो one side of my mind चाहिँ एकदम टेक्निकल छ, एकदम लाइक त्यो किरा त्यो हुन्छ नि लाइक डिप छिर्ने लाइक त्यो टेक्निकल कुराहरूमा, अनि अरूको चाहिँ लाइक एकदम त्यो आर्टिस्टिक छ। अनि दुवैको त्यो सम्मिश्रण भएर मिक्सचर भएर चाहिँ अहिले लाइक गीतहरू बनेको हो कि जस्तो लाग्छ।
सो होइन, धेरैजनाको मैले सुनेको छु, लाइक हुँदैन जो मान्छे चाहिँ अलिकति नर्डी हुन्छ, अलिकति इन्ट्रोभर्ट हुन्छ नि होइन, त्यो मान्छेहरू चाहिँ अलिकति आर्टिस्टिक हुँदैन, अलिकति त्यो के अरे तिमीले भने जस्तै यो के भन्छ म्युजिकहरूमा अब म्युजिक प्रड्युस गर्ने या त त्यो एकदमै फोकस चाहिन्छ नि, कुनै एउटा चिजमा एकदमै फोकस चाहिने कामहरू हुन्छ नि, त्यसमा चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्छ कि आर्टिस्टिक कामहरूको लागि चाहिँ एकदमै दामी हो भनेर भन्छ कि।
अँ अँ हो हो अँ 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 त्यही एकदम म चाहिँ एकदम फेरि एकोहोरो छु क्या, एकदमै एकोहोरो हो क्या म। जस्तै लकडाउन बेलाको स्टोरी भन्नुपर्दा होइन, अब त्यतिखेरदेखि म्युजिक प्रोडक्सन स्टार्ट गरेको, अब इन्ट्रेस्ट लाग्यो भने मैले दिन बितेको चाल पाउँदैन कि। अनि लकडाउन बेला घरमा लकडाउन, म चाहिँ कोठाभित्र अझ घरभित्र अझै लकडाउन, जहिले गाली खाने कि अब के गरिरहेको छ छोरा थाहा छैन होइन, घरमा गाली खाने, ए के गरेर बस्यो कोठा भयोमा लक सक लाएर अब पुरा म चाहिँ म्युजिक प्रोडक्सन सिकेर होइन यताउति गीतहरू बनाउनु थालिरहेको थिएँ त्यतिखेर।
यो केटा त यार बिग्रियो क्या हो, ढोका सोका लगाएर बसिरहेछ भन्ने टाइपको हुन्छ नि।
त्यस्तै होला सायद अब होइन। अनि गाली खान्थेँ घरमा त्यतिखेर। अनि जस अब चाहिँ ढोका चुकुल लाए पनि के हुँदैन, नयाँ गीत आउँछ अब भोलि।
होइन, मम ड्याडलाई कन्भिन्स गराउन चाहिँ फर्स्ट टाइम हुँदैन। अब फर्स्ट फर्स्ट टाइम के गरिरहेको छ, because they don't know like what you are doing भन्ने कुरा थाहा छैन नि त होइन।
अँ अँ हजुर हजुर
अनि हामी चाहिँ यस्तो अब टिन एजबाट नै अब यस्तै यस्तै कुराहरूमा लाग्छौँ, अनि पेरेन्ट्सहरूलाई चाहिँ के बुझाइराख्ने, उनीहरूले केही बुझ्दै बुझ्दैन भन्ने टाइपको आफैले नै सोध्छ, हामीले उनीहरूसँग कुरै गर्दैन।
अँ
अनि त्यसपछि त्यो त्यहाँबाट चाहिँ मिसकम्युनिकेसन स्टार्ट हुन्छ कि। अनि उहाँहरूलाई थाहा नभइसकेपछि अफकोर्स अब आफ्नो छोराछोरीहरू के गरिरहेको छ थाहै छैन भनेपछि त ए नराम्रो सङ्गतमा लाग्यो क्या हो, यसले त के गरिरहेछ कि भन्ने डर पनि हुन्छ नि त।
अँ हो नि, त्यही त एक्ज्याक्टली। त्यो कन्भिन्स गर्ने चाहिँ आफूमा भर पर्छ होइन, कसरी गर्ने भन्ने कुरा। अलिअलि जिद्दी पनि हुनुपर्छ कहिलेकाहीँ
जिद्दीपन चाहिँ अलिकति हुनुपर्छ, तर not hurtful जिद्दी।
होइन। Bad artful not that, not that.
So अब आफ्नो आफ्नो प्यासनको बारेमा चाहिँ बुझाउनु नै पर्छ, एभ्री डे बुझाउनु पर्छ भने पनि एभ्री डे बुझाउनु नै पर्छ। त्यो कुरामा चाहिँ जिद्दीपन एकदमै राम्रो हुन्छ, तर हुँदैन होइन म गर्छु म गर्छु भनेर पुरा झगडा सगडा गरेर हुन्छ, डाङडुङ गरेर चाहिँ गर्नु मिलेन त्यस्तो चाहिँ।
अँ त्यो चाहिँ हो।
तिमीहरूको घरमा कतिजना मेम्बर्स?
हाम्रो घरमा 3 जना छ, जोइन्ट फ्यामिली हो हामी।
ओ जोइन्ट फ्यामिली।
अँ जोइन्ट फ्यामिली हो।
को को हुनुहुन्छ?
मेरो ड्याड, मम, मा, म भएँ, काकाहरू अनि त्यसपछि फुपूहरू हुनुहुन्छ।
सो न्युक्लियरली चाहिँ तिम्रो फ्यामिलीमा चाहिँ तिमी मात्रै, you are the only son, you don't have siblings?
अँ म चाहिँ yeah. No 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 yeah.
No, you don't have siblings, so you are the only child. अनि एक्लै चाइल्ड भइसकेपछि त भन्छ नि होइन, ए यो एक्लो छोरा हो भनेपछि अलिकति हुँदैन एटिट्युडवाला, अलिकति हुँदैन द बदमास, अलिकति जिद्दी।
नै म पोलार अपोजिट, पोलार जिद्दी चाहिँ छु अलिअलि। त्यो सानो बेला त्यस्तो थिएन म, अहिले चाहिँ अलिअलि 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 छ, जिद्दी चाहिँ छ होइन। तर ज्ञानी चाहिँ ज्ञानी नै थिएँ यार म, त्यस्तो उल्फुट्याङ उल्फुट्याङ काम चाहिँ गर्दैन थियो, त्यस्तो मेमोरीमै छैन त्यस्तो गरेको चाहिँ,
गरेको छैन अहिलेसम्म। उसको सबै यस्तो पोल खोलौँ भनेको चाहिँ उसको के मेमोरीमै छैन भनेर भन्छ कि।
त्यस्तो छैन नि त, त्यस्तो हारा नै थिएन क्या म त्यस्तो धेरै धेरै चाहिँ।
ए हारा नै थिएन। सो आफ्नो ए ओके, सो के अरे अब कजन्सहरूसँग पनि हुँदैन त्यो झगडा गर्ने या त बुली गर्ने, अब किनभने आफूभन्दा ठुलो मान्छेहरू भयो भने, अब कजन नै भयो भने पनि या त आफूभन्दा सानो मान्छेहरू भयो भने पनि ओइ पानी लिएर आइज, यस्तो गरिदे त्यस्तो गरिदे भन्ने टाइपको
सानो सानो त्यो त अहिले पनि गर्छु नि,
बच्चा हुनै पर्दैन रे होइन।
त्यो त अहिले पनि भनिदिन्छु।
सो जोइन्ट फ्यामिलीमा बस्दाखेरि कतिको सजिलो हुँदो रहेछ?
अँ रमाइलो हुन्छ नि। अब मलाई अब न्युक्लियर फ्यामिलीको कन्सेप्ट त थाहा छैन, किनकि मैले त्यो कहिले पनि एक्सपिरियन्सै गर्न पाएको छैन। तर जोइन्ट फ्यामिलीको चाहिँ छुट्टै नै रमाइलो हुन्छ जस्तो लाग्छ। अब मैले कतिपय अब मेरो साथीहरूको अब न्युक्लियर फ्यामिलीहरू छ नि त, अनि उनीहरूको कहिलेकाहीँ कुराहरू सुन्दाखेरि चाहिँ अँ जोइन्ट फ्यामिली रमाइलो हुन्छ जस्तो लाग्छ भन्ने कुराहरू हुन्छ क्या। अनि जोइन्ट फ्यामिली भयो भने अब सबैजना हुन्छ, अब चाड बेला चाहिँ मेन धेरै धेरै रमाइलो हुन्छ क्या। फेस्टिभलहरूमा चाहिँ ए पुरा त्यो हरेक दिनै नक्त्या जस्तो भइरहेको हुन्छ नि त। नक्त्या नत्र त लिटरली नक्त्या बेलामा मात्र धेरै मान्छेहरू आएर यताउति ऊ भइरहेको हुन्छ। अब हाम्रो त जहिले नक्त्या जस्तो हुन्छ, ए how how हुन्छ नि त। त्यो सानो एउटा कुरा गर्नलाई हुन्छ नि सबैको ओपिनियन आइरहेको हुन्छ कि ए कति गरेर हो त्यो गरे भइहाल्यो नि भन्ने आफूलाई कराउनु मन लाग्छ, अनि चुपचाप बसिरहेको हुन्छ। अनि धेरै अति नै भयो क्या के भयो भने मात्र अनि भन्ने हुन्छ नि त, त्यस्तो भइरहेको हुन्छ।
मलाई पानी दे भनेर भन्दाखेरि हुँदैन, त दे त दे त दे, त्यो गर्दा गर्दा हुँदैन, पानी खान नपाइरहेको क्या त्यो चाहिँ लास्टमा त्यस्तो खालके होइन।
अँ त्यस्तो त्यस्तै हुने त नि त्यहाँ पुरा होइन, त्यहाँ माछा खाँदाखेरि अर्कै छ क्या, पानी दे पानी किन छ्या वन न्यौ छ्या वन न्यौ छ्या ए मान्छे भइसक्यो ए पानी दे पानी भन्नु ए ए ए भनेर हुन्छ त्यस होइन। लाइक जस्तो इक्जाम्पल है, इक्जाम्पल तर
ओ इक्जाम्पलमा त फेरि एक्ज्याक्टली त्यही नै हुन्छ भन्ने छैन होइन। सो न्युक्लियर फ्यामिली र यो के भन्छ जोइन्ट फ्यामिलीमा के अब धेरैजना मान्छेहरूले चाहिँ अब of course there are pros and cons every चिजको त अब डिफ्रेन्ट डिफ्रेन्ट उ नै भइ नै हाल्छ होइन, राम्रो र नराम्रो कुरा।
अँ अँ या या
तर मैले फर्स्ट टाइम मैले यो पालि तिहारमा दसैँमा फिल गरेको चिज चाहिँ के हुँदैन, I really miss that के अरे जोइन्ट फ्यामिलीवाला भाइब के होइन।
अँ अँ अँ
किन भन्दाखेरि अब हामी यता अब दिदी र दाइ बाहिर हुनुहुन्छ, म मम्मी ड्याडी मात्रै यता हुनु छ होइन।
हजुर हजुर
अनि त्यसो अब ड्याडीलाई पनि अलिकति बिरामी भएको थियो, सो त्यो कुराहरू गर्दाखेरि चाहिँ हुँदैन, like I really miss my siblings, I really miss those days हुन्छ नि, जब चाहिँ हामी सबैजना एउटै उसमा बस्थ्यो भन्ने टाइपको के।
family yeah हजुर हजुर
अनि अब के गर्यो भने पनि मैले अहिले म छु भने म एकछिन रेस्ट गर्न पाउँछु, अनि अरूले अर्को अब दाइले गर्छ होला या दिदीले गर्छ होला, त्यो एउटा स्ट्रेस बाँडिँदाखेरि पनि कति रिलिफ हुँदो रहेछ कि।
रिलिफ हुन्छ हो हो।
अब के अरे न्युक्लियर फ्यामिली भयो भने चाहिँ अब सबै चिज भनौँ न, ल आज मलाई खाना पकाउनु मन छैन अरे, ल हामी बाहिर खाउँ न है भनेर भन्यो भने पनि त्यो चिज It's okay हुन्छ।
It's okay.
तर जोइन्ट फ्यामिलीमा त अब बाहिर जाउँ भने ए ला यिनीहरू मात्र जाने, उनीहरूलाई पनि लिएर जानु पऱ्यो, अब सबै एकदमै धेरै मान्छेहरू involve हुन्छ नि त।
अँ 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 हो, we need to include everyone भन्ने कुरा भयो।
अँ
अनि every time that's not feasible पनि कहिलेकाहीँ होइन।
फिजिबल पनि।
हो त्यो चाहिँ हो, लाइक आफ्नो आफ्नो लाइक कन्स एन्ड प्रोजहरू छ जस्तो लाग्छ मलाई चाहिँ होइन। It's like family टाइपको,
तर फेरि अब के अरे बुहारीहरू मिलेन, फेरि दाजुभाइहरू मिलेन भने चाहिँ फेरि अर्को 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 तनाव हुन्छ।
it's about that's pretty अर्को तनाव हुन्छ,
तर त्यो कुराहरूलाई चाहिँ असाइड राख्यो भने चाहिँ there are so many happy happy मोमेन्ट्सहरू जुन चाहिँ
happy happy moments एकदम एकदम लाइक मल्टिप्लाई हुन्छ क्या त्यो, लाइक मल्टिप्लाई हुँदै जान्छ joint
yeah, because if I go home हुँदैन with an award or something like that, अब दुईजना मात्रै खुसी हुने भयो। तर जोइन्ट फ्यामिलीमा त हुँदैन 10-12 जना हुन्छ, त्यो 10-12 जनामा नै त्यो ह्याप्पिनेस फैलियो नि त होइन, त्यस्तो पनि हुन्छ।
या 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 हो त्यो चाहिँ हुन्छ हो
सो that's the भनौँ ब्युटिफुल पार्ट of होइन joint family.
part yeah of joint family.
So joint फ्यामिलीमा नै हुर्केको कारणले गर्दाखेरि होला त्यति साह्रो पुलपुलिन पाएन जस्तो लाग्यो उजो चाहिँ।
पुलपुलिन्छ हौ न्युक्लियर फ्यामिलीमा हुर्केकोहरू चाहिँ।
Because all the attention goes to you no, yeah, because you are the only child.
Yeah yeah yeah
अनि अब ड्याड र मम अब सिब्लिङ्सहरू छ भने अब तिमी मात्रै छौ भने त सबै अटेन्सन तिमीलाई मात्रै पायो नि त।
yeah yeah yeah
तर जोइन्ट फ्यामिलीमा त कस्तो हुन्छ, अब तिमी एउटा मात्रै छ भनेर हुँदैन, किनभने अरू बच्चाहरू पनि छ नि त। So you have to like हुँदैन सबैजनालाई इक्वल ट्रिट गर्नु पऱ्यो नि त।
yeah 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 हो
अब कान्छो भयो भने मात्रै अलिकति होला, किनभने सबैजना ठुल्ठुलो भइसक्यो हुन्छ, कान्छोलाई मात्रै सबैभन्दा सानो हो नि त ऊ भन्ने टाइपको हुन्छ।
या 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 हो हो अँ अँ
मलाई पहिला चाहिँ हामी जोइन्ट फ्यामिलीमा हुँदाखेरि चाहिँ I use to like हुन्छ नि हेट my cousins क्या,
Like, why is that? Like you were the youngest?
like I was the youngest one.
You were the youngest.
अनि त्यसपछि अब फुपूको बच्चाहरू हुन थाल्यो।
Uh-huh.
So फुपूको बच्चाहरू हुन थालिसकेपछि I use to like हुँदैन like मैले सबै attention मैले पाउँथेँ नि त भन्ने टाइपको के।
Be the youngest one. Now I'm jealous. Now I'm jealous. Why the hell are you here?
किनभने अब त्यस्तो अब हाम्रो यो के भन्छ दसैँको बेलामा हजुरमाकोमा गएर टिका लगाउने सबै अब दसैँको चाहिँ त्यही नै हुन्थ्यो कि जमरा पनि त्यही नै उगाउने, अब हाम्रोमा चाहिँ के पनि गर्दैन थियो, सबैजना त्यही नै गएर गर्थ्यो कि।
Mm-hmm. Mm.
सो त्यति बेला चाहिँ अब जमरा समरा अब निकालिसकेपछि टिका सिका लगाउने अब हुँदैन त्यो नवमी सममी गर्दाखेरि चाहिँ अब सँगै खानुपर्ने, अब चिउरा चिउरा हुन्थ्यो बिहानदेखि नै हुन्थ्यो नि।
Ah. Yes.
सो चिउरा सिउरा खाने बेलामा पनि हुँदैन, यसलाई यो मन पर्दैन आलु भुटी देऊ हुँदैन, अब यसलाई यस्तो यस्तो चिकन मन पर्दैन यस्तो राखिदेऊ भन्ने टाइपको अब एकदम
हरेकजनाको आफ्नो आफ्नो त्यो फेभरेट्स डिसहरू।
फेभरेट्स हुन्थ्यो नि त, त्यो हुन्थ्यो। त्यसो बच्चा पाइसकेपछि त छैन के, अब बच्चालाई हेर्नु पऱ्यो नि त भन्ने टाइपको के।
बच्चालाई के मनपर्छ त्यही होइन त।
अब
म त बच्चा होइन, म त बच्चा होइन।
बच्चाले त पिरो खाँदैन नि त, सो हामीले पिरो राखेन भन्ने टाइपको के, त्यस्तो खालको त्यस्तो जेलेसी चाहिँ हुन्थ्यो, हुन्छ रे होइन अहिलेसम्म पनि।
अहिले पनि हुन्छ।
सो ल अब यो कुराहरू चाहिँ अलिकति कुराहरूलाई चाहिँ अलिकति साइडमा राखौँ होइन।
राखौँ साइड साइड।
So let's get into your musical journey.
हजुर हजुर।
So musical journey चाहिँ तिमीले भन्यो लाइक हुँदैन you are really good at हुँदैन एक्स्ट्रा एक्टिभिटिज लाइक म्युजिकहरू चाहिँ पहिलादेखि नै गर्थ्यो भनेर। सो स्कुलमा चाहिँ यस्तो कम्पिटिसनहरूमा केमा भाग लिएको थियो?
कम्पिटिसन एज कम्पिटिसन भनेर चाहिँ हुँदैन थियो हाम्रो यस्तो लाइक सिङ्गिङहरू के पनि के पनि त्यस्तो चाहिँ कम्पिटेटिभनेस चाहिँ त्यही भएर छैन। अनि जस कल्चर प्रोग्राम भनेर चाहिँ लाइक कोयर्सहरू कहिलेकाहीँ सिङ्गल गाउने यस्तो यस्तोमा चाहिँ पार्टिसिपेट गरिरहेको हुन्थेँ म। अनि कलेजमा पनि गरेँ, +2 ब्याचलर्समा चाहिँ गरिनँ मैले, +2मा चाहिँ गरेँ। अनि भनौँ न त्यस्तोमा चाहिँ पार्टिसिपेट भइरहेको हुन्थेँ म।
ए सो त्यहाँबाट चाहिँ म्युजिक प्रडक्सनमा चाहिँ अब लाइक प्रड्युसर बन्छु म म्युजिक प्रड्युस गर्छु भनेर चाहिँ कसरी स्टार्ट भयो त्यो?
सुरुमा चाहिँ यस्तो कि अब पहिला पहिला अब एज अ स्टुडेन्ट होइन, अब जहिले पैसा भइराख्दैन होइन, अनि स्टुडियोहरू जाँदाखेरि पनि it used to be pretty expensive. अनि आफै ट्राई गरौँ न त, के हो कस्तो हो रहेछ त यो, अमेज हुन्थ्यो नि त क्वालिटीहरू। अब यत्तिकै गीतहरू निस्किँदा कसरी आवाज निकाल्यो यस्तो, हामीले यत्तिकै गाउँदा त आवाज निस्किँदैन यस्तो होइन, यस्तो यस्तो लाग्थ्यो, म क्युरियस हुन्थेँ। अनि त्यसपछि चाहिँ बिस्तारै युट्युबहरूमा हेरेँ। अनि पहिला अडेसिटी भन्ने डाउनलोड गरेँ कि मैले, अडेसिटीमा रेकर्ड गर्थेँ अलिअलि। अनि त्यसपछि बिस्तारै एफएल स्टुडियो भन्ने सफ्टवेयर थाहा पाएँ। अनि त्यसमा धेरै प्रोडक्सनहरू सिकेँ मैले युट्युबमा। अनि गर्दै जाँदा गर्दै जाँदा ए साउन्ड कार्डहरू, ए माइक चाहिने रहेछ, ओके हेडफोनमा यस्तो पर्टिकुलर हुने स्टुडियो मोनिटर्सहरू हुने रहेछ, प्रिएम्पहरू हुने रहेछ, ल च्यानल स्ट्रिप हुने रहेछ, के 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 हुँदा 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 अनि बल्ल अहिलेसम्म चाहिँ सिकेँ अलिअलि। अब अझै सिक्न बाँकी छ। त्यहाँबाट चाहिँ सुरु भयो कि लाइक भेरी मच लाइक त्यो पैसा नभएर नै होला क्या, अब पैसा छैन रेकर्डिङ गर्नलाई, आफै केही गर्छु भनेर अनि जोगाएर जोगाएर पैसाहरू माइक किनेँ एउटा। अब माइक किनेँ मैले जोगाएर, अनि त्यो थाहा पाएपछि अब माइक केमा जोड्ने, साउन्ड कार्ड छैन, अब फेरि साउन्ड कार्ड छैन, अब के गर्ने भन्दाखेरि अनि मैले चाहिँ एउटा सानो त्यो यत्रो सानो युएसबी साउन्ड कार्ड हुन्थ्यो क्या, त्यो सानो त्यो जे पाइदियो क्वालिटीको त्यो गरेँ। अब माइक जोडेर यत्तिकै अडेसिटीमा रेकर्ड गर्थेँ पहिला, त्यो क्वालिटी नै नहुने सस्तो माइक, अब 3-4 हजार जाने माइक, त्यो टिफिनको पैसा जोगाएर किनेको थिएँ क्या मैले, अहिलेसम्म याद छ मैले होइन, त्यसरी किनेको थिएँ। अनि क्वालिटीहरू हेर्थेँ युट्युबमा, त्यस्तो क्वालिटी निस्किँदैन। अब कसरी त्यो क्वालिटी एचिभ गर्ने भन्ने कुरा एकदम त्यो खुल्डुल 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 हुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ अनि मैले बिस्तारै ए यस्तो रहेछ, अर्कै साउन्ड कार्ड चाहिने रहेछ, ए यो माइक हुँदैन अर्कै माइक चाहिने रहेछ, यस्तो यस्तो कुरा बिस्तारै थाहा पाउँदै गएँ। अनि अलिअलि अब म एकदमै त्यो त्यसमा अलिअलि त्यो प्यासन भएको जस्तो देखेपछि घरमा नि अलिअलि चाहिँ हेल्प गरिदिनु भयो, एउटा साउन्ड कार्ड किनिदिनु भयो फुपूले। अनि माइक चाहिँ मैले किनेँ पछि जुटाएर गिग्सहरू गर्न थालेको थिएँ मैले ठमेलहरूमा ब्यान्डसँग। अनि त्यहाँबाट भनौँ न अनि युट्युब च्यानल पनि खोलेको थिएँ। अनि गीतहरू सुन्नुहुन्थ्यो है, कभरहरू मैले गरेँ पहिला फ्यामिलीमा नि, राम्रै गाउँदो रहेछ छोरोले भन्ने खालको थियो, राम्रै गाउनु रहेछ ल ल भनेर। अनि एउटा किनिदिनु भएको थियो साउन्ड कार्ड रोल्यान्डको पहिला एउटा ठिक्कको। अनि पछि अनि बिस्तारै बिस्तारै नै आफै गर्न थालेँ भनौँ न।
सो म्युजिक प्रड्युसर चाहिँ किन बन्यो भन्दाखेरि चाहिँ स्टुडियो एकदम महँगो भएको थियो नि, त्यही भएर चाहिँ म्युजिक प्रड्युसर बन्यो अरे होइन।
हो त्योभन्दा नि हुन्छ
तर त्योभन्दा पनि एक्सपेन्सिभ पऱ्यो अरे क्या होइन म्युजिक प्रड्युसर बन्नु नै।
तर गियर्सहरू गर्दा गर्दा त होइन, तर सब्सटेन्सियल लाइक त्यो पछि हेर्ने भए लङ टर्ममा त त्यही सस्तो हो नि अब, हो त्यही सस्तो हो।
सो कसैलाई चाहिँ म्युजिक प्रड्युसर बन्ने इच्छा लाग्यो अरे कि होइन, if he or she is really interested in music अनि she wants अब they wanted to like हुँदैन like startup on their own भने चाहिँ हुँदैन। सो बेसिक कुराहरू चाहिँ म्युजिक प्रड्युसरले चाहिँ के के गर्नुपर्छ, के के हुनुपर्छ त बेसिक चिजहरू चाहिँ?
फर्स्ट अफ अल त अब त्यो सिक्ने त्यो एउटा हुनु पऱ्यो, किनकि each day you can learn new new things के कतिवटा टेक्निक्सहरू छ होइन, मिक्सिङ गर्ने एरेन्ज गर्नेहरू पनि, किन जनर वाइज चाहिँ फरक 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 भइरहेको हुन्छ। जस्तै इन्स्ट्रुमेन्ट्सहरू अब हाम्रो मेरो जनरमा अर्कै हुन्छ, कसै अरूले तपाईँले गीत बनाउनु भयो भने अर्कै होला, होइन।
मेरो जनरको गीत के हुन्छ होला है? म चाहिँ त्यो
Anyways, let's not get into that होइन।
find out गर्न बाँकी नै छ।
तपाईँले गीत गाएको सुने छैन मैले, एकछिन गाइदिनु न एउटा।
बेबी बेबी ए जिकु मेबी मेबी ए।
पुग्यो होइन। जस राम्रै गाउनु हुँदो रहेछ त, अलिक जिस्केर गाउनु भएको दिदीले। मैले अघि गाएको सुनेको थिएँ, उहाँले पछि कुमारी गाउँछु भन्नुभएको थियो। अनि जस
त्यसपछि कानबाट रगत आउँछ नि, कता जानु थाहा भएन।
एनिवेज, अनि जस पहिला चाहिँ एउटा सिक्ने प्यासन हुनु पऱ्यो एज अ म्युजिक प्रड्युसर हुने भए, लाइक डिफ्रेन्ट टेक्निक्सहरू छ, कतिवटा कुराहरू छ। अनि तपाईँको अब टेक्निकल नलेजहरू हुनु पऱ्यो, लाइक के गियर्सहरू कस्तो, लाइक के फिट हुन्छ आफ्नो लागि, लाइक सबै लाइक एक्सपेन्सिभ गियर्सहरू मात्र भएर पनि भएन, लाइक आफूले जे ठिक हुन्छ त्यही किन्नुपर्ने हुन्छ, आफूले जे फिजिबल हुन्छ आफ्नो जनर वाइज होइन। तपाईँको इभन माइक्रोफोनले पनि धेरै एफेक्ट गर्छ क्या, लाइक तपाईँको आवाज एकदम तिखो छ भए अलिकति डार्क साउन्ड टोन भएको माइक्रोफोन भयो भने चाहिँ अलिक कम्प्लिमेन्ट गर्छ क्या। तर तपाईँको आवाज पहिले धेरै तिखो छ भए चाहिँ त्यो माइक लाइक प्रायः जस्तो कन्डेन्सर माइकहरू धेरै अलिकति हाई फ्रिक्वेन्सीहरू धेरै टिपिरहेको हुन्छ। सो त्यो माइकले चाहिँ अझै हार्सनेस बढाइदिन्छ क्या, लाइक इभन लाइक सोर्सबाट नै राम्रो आवाज निस्क्यो भने पछि मिक्सिङमा नि सजिलो हुन्छ, एरेन्जमेन्टमा नि सजिलो हुन्छ भन्ने डिफ्रेन्ट कुरा। यस्तो यस्तै लाइक यो त एउटा पार्ट, एउटा कुरा मात्र भयो, यस्तो धेरै कुराहरू छ क्या, यस्तो यस्तो कुराहरू थाहा हुनु पऱ्यो।
सो डार्क मोडवाला माइक, डार्क टोनवाला माइक्रोफोन चाहियो।
डार्क टोन,
सो मलाई डार्क टोनवाला माइक्रोफोन चाहियो।
यो डार्क टोन नै हो, सो डाइनामिक।
ए, यो डार्क टोन नै हो, तर पनि तिखो सुन्छ त यार। मेरो फ्रिक्वेन्सी एकदम धेरै चल्छ।
यो MB7 होइन, MB7 होइन यो स्वरको
यो एकदमै मेरो साउन्डको फ्रिक्वेन्सी चाहिँ अति बवालै रहेछ त्यसो भए।
अलिकति धेरै धेरै नै बबाल रहेछ, अलिकति तपाईँले चाहिँ
अलिकति मिड टोनमा कुरा गर्नु पऱ्यो।
कुरा गर्नु पऱ्यो।
सो it's like यस्तो यहाँबाट कि स्टमकबाट कि कसरी बोल्नु पऱ्यो?
तपाईँलाई त कस्टमाइजै बनाउनु पर्छ होला माइक।
ओके, सो अनि त्यसपछि अब त्यो माइक्रोफोन्सहरू भयो। सो माइक्रोफोन्सहरूमा चाहिँ
माइक्रोफोन्सहरू भयो, डिफ्रेन्ट साउन्ड कार्ड्सहरू, साउन्ड कार्डहरू त अहिले आजकल सबै एउटा लाइक राम्रै छ, बजेटदेखि लिएर फोकस राइटहरू, यो अडियन्ट इभोहरू सबै राम्रै छ। अनि साउन्ड कार्ड भन्दा पनि धेरै चाहिँ म्याटर चाहिँ माइक्रोफोनै गर्छ। तर if you want level up like प्रिएम्पहरू हुन्छ हाम्रो एक्सटर्नल लाइक प्रिएम्प जस्तै 1073 टाइप्स, अनि लाइक एपिआई भन्छ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट प्रिएम्प्सहरू हुन्छ कि, निभहरू, एपिआईहरू, अहिले त लाइक क्लोन्सहरू पनि छ, वाम अडियोहरू, ब्ल्याक लायन, डिफ्रेन्ट कुराहरू छ।
सो यो चाहिँ दिमाग के यस्तो टाउकोबाट यस्तो माथि गयो, तर पनि तपाईँहरूलाई चाहिँ म्युजिक प्रड्युसर बन्नु मन छ भने चाहिँ उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ।
मेन चाहिँ त्यही हो, मेन चाहिँ त्यही हो, माइक्रोफोन अनि decent headphone. Like if you just starting out, sound card एउटा भयो भने चारवटा कुरा, साउन्ड कार्ड, माइक, हेडफोन्स अलिकति राम्रो, अनि डको नलेजहरू। ड भनेको चाहिँ हाम्रो software, like recording software, लजिकहरू छ, एब्लेटनहरू छ, लजिक प्रो यस हाम्रो त्यही हो, मैले पनि त्यही युज गरेर अहिले चाहिँ।
software लजिक प्रो, ए यो त्यो थाहा थियो मलाई। के अरे त्यो अर्को के थियो अरे, अड्यासिटी के,
क्युबेस, अडिसिटी चाहिँ it's not the DAW, it's just a recording जस्तो लाग्छ।
it's a recording thing.
त्यो चाहिँ अब थाहा नहुँदाखेरि मैले स्टार्ट आउट चाहिँ अडिसिटीबाट गरेको
हामीले पनि त्यही स्टार्ट गरेको थियो अड्यासिटीबाट नै होइन।
थिएँ, फ्री थियो नि त त्यो अभियसली, अनि त्यही हो।
सो जस बेसिकली चाहिँ तपाईँहरूले थाहा पाउनु भइसकेको छ के के चिजहरू चाहिँ राम्रोसँग म्याच भयो भने चाहिँ you can be a good producer, music producer होइन। सो त्यो म्युजिक प्रडक्सनमा पनि अब जस्तै आफ्नो गीत त आफैले नै बनाउँछौ होइन, अनि जति पनि गीतहरू अहिलेसम्म बनेको छ होइन, टचवुड सबै नै राम्रो नै छ होइन, सबै नै राम्रो छ।
हजुर हजुर, thank you.
सो अब म्युजिक प्रड्युसर भइसक्यो सबैजनाको म्युजिक राम्रै नै हुनुपर्छ भन्ने पनि छैन नि त होइन।
हजुर हजुर हजुर
तर तिमीले चाहिँ यस्तो यस्तो वेबाट चाहिँ म्युजिकहरू निकालिरहेको छौ जुन चाहिँ एकदमै मान्छेहरूलाई मन परिरहेको छ, अनि पछि it's going viral के, because most of the songs are viral in TikTok, टिकटकबाट नै स्टार्ट हुन्छ।
हजुर हजुर हजुर।
सो कसरी चाहिँ त्यो म्युजिकहरू चुज गर्छ?
यस्तो लाइक चुजै गर्छ भने नि हुँदैन होइन। हो, कहिलेकाहीँ चाहिँ अब त्यो भाइब नै होला, एक्सपिरियन्स नै होला है। मैले धेरै पनि भयो गर्नु थालेँ, अब आफूलाई चित्त बुझेको चाहिँ अब छान्ने हो होइन। कहिलेकाहीँ चाहिँ अब यताउति अब क्लोज फ्रेन्ड्सहरूलाई अनि म्युजिककै यता लागिरहेको हाम्रो साथीभाइहरूलाई पनि एक्सक्लुसिभली सुनाइदिरहेको हुन्छ, ए कस्तो लाग्यो तँलाई फर्स्ट टाइम सुन्दाखेरि भन्ने कुरा फिडब्याकहरू पनि लिइरहेको हुन्छ। अनि कतिपय टाइममा चाहिँ उनीहरूको फिडब्याकले पनि इन्फ्लुएन्स चाहिँ गरिरहेको हुन्छ मलाई। अनि प्रायः जस्तो चाहिँ आफ्नो लाइक सोलो डिसिजनै हुन्छ। अनि त्यो भाइब आयो, okay this song has a vibe जस्तो भयो भने चाहिँ म लाइक रिलिज गरिदिन्छु, पब्लिस गरिदिन्छु। नत्र कति गीतहरू त यत्तिकै राखिरहेको छ क्या मैले, बनाएँ बनायो राम्रै गरिरहेको छु जस्तो हुन्छ, एन्डसम्म पुग्छ, पछि चित्तै बुझ्दैन चित्तै बुझ्दैन, अनि त्यसपछि यत्तिकै भइरहेको हुन्छ।
सो म्युजिक चाहिँ आफै प्रड्युस गर्छु। So what about the lyrics? लिरिक्सहरू पनि आफैले नै?
lyrics पनि आफै आफै नै लेख्छु, आफै नै लेख्छु। मेरो चाहिँ खास गरी यस्तो एउटा कन्सेप्ट चाहिँ आयो भने चाहिँ लाइक म एउटा पहिल्यै त्यो म्युजिक भिडियोको चाहिँ कन्सेप्ट एउटा सोचेर होइन, like what the song is gonna be about भन्ने कुरा चाहिँ पहिल्यै एउटा माइन्डमा सेट भयो भने it's very easy for me to write the lyrics क्या। अनि I start writing the music, अनि then I like compose the music, म्युजिकहरू like I mean like हाम्रो ट्युनहरू, गीतको मेलोडी कस्तो हुन्छ यस्तो यस्तो यताउति, अनि कहिलेकाहीँ चाहिँ त्यो ह्यान्ड इन ह्यान्ड गइरहेको हुन्छ लिरिक्ससँगै, तर प्रायः जस्तो चाहिँ त्यस्तो भइरहेको हुन्छ मेरो।
सो have you ever के अरे ट्राइड ओर हुँदैन लाइक प्रड्युस्ड म्युजिक जुन चाहिँ अब तिमीलाई बनाउनु नै इच्छा थिएन तर you wanted money or you just wanted something like that, अनि पछि you just did it lots of time?
Yeah. Lot of time, lot of time, lot of times, lots of times. No, like आफ्नै म्युजिक होइन, त्यो चाहिँ लाइक अरू क्लाइन्टहरूको।
So is it like हुँदैन उनीहरूले आफैले नै यस्तै खालको म्युजिक बनाइदियो भनेर भन्छ कि अनि?
अँ अँ त्यस्तै त्यस्तै हुन्छ प्रायःहरू, अनि बनाइदिए हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब कोही कोही क्लाइन्टहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि अब आफूले एउटा प्रकारको सोचेर गरिरहेको हुन्छ, तर उनीहरूको आफ्नो आफ्नै आइडियाज पनि हुन्छ। तर कतिपय टाइममा, धेरै जसो टाइममा if he's a good musician त्यो राम्रो हुन्छ क्या, मैले सोचेँ भन्दा नि राम्रो भइदिइरहन्छ। अब कहिलेकाहीँ चाहिँ अब त्यो चित्त नबुझेपछि होइन उसलाई उसको आइडिया यस्तो गीत झन् बिग्रेको नि केसेसहरू छ, त्यो पनि छ, लाइक दुवै दुवै केसेसहरू चाहिँ छ। अनि त्यसो भयो भने चाहिँ वाक्क लाग्छ, ए मैले बनाएकै ठिक थियो यार, यो के बनायो होला यो मान्छेले जस्तो पनि लाग्छ।
होइन ब्रो यार, म्युजिक प्रड्युसरमा मेरो नाम नराखे पनि हुन्छ, it's okay यार, पिस आउट यार भनेर भन्नुपर्ने खालके पनि हुन्थ्यो।
पैसा चाहिँ त्यो।
पैसा चाहिँ दियो होइन, मेरो नाम नराखे पनि केही फरक पर्दैन मलाई त्यसमा। So one of your best work till date, अरूको लागि बनाएको, not yours है।
अरूकोलाई बनाएको, अरूकोलाई बनाएको।
So one of your favourite हुँदैन अब टिल डेट के, अब मलाई चाहिँ ओए यार यस्तो बवाल बन्यो कि मैले नै ऊ गरेको भयो।
अँ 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 एउटा छ जेके एन्ड ब्यान्ड भन्ने छ हाम्रो, जोन भाइहरू छ, उनीहरूको अस्ति रिसेन्टली एउटा गीत रिलिज भएको थियो, मैले प्रड्युस गरेको थिएँ, बादल माथिको संसार भन्ने। Have you heard it? Rock song, एकदम रक सङ हो, दामी छ, दामी बनाएको थियो, खतरा थियो कम्पोजिसन।
ए हो
अनि मैले एक दुईवटा लाइक एलिमेन्ट्सहरू एड गरेको, भाइहरू क्या खुसी भइदियो है, दामी भयो त्यो गीत चाहिँ। अनि बादल माथिको संसार भन्ने स्टोरी पनि क्या टच्ची छ क्या त्यो, दामी छ, दामी छ।
हो, सर्च गर त। त्यो सुनेको छैन मैले, म तैँले सुनेको छैनस्, प्रफुल्लले सुनेको छैन भनेपछि मैले कसरी सुन्छु?
No, they're just starting out नि त, they are still in, अब त्यो लाइमलाइट नै चाहिँ पाएको छैन, they are just like starting out अहिले। राम्रो छ ब्यान्ड पनि,
एकदमै आफूलाई मन परेको नै one of the.
मन परेको छ एकदम, one of the good good projects.
Okay, so आफूले नै प्रड्युस गरेको आफ्नो लागि नै होइन, सो चुज गर्नु पर्यो भने चाहिँ which one would you choose?
It's always the recent song क्या मेरो चाहिँ, जहिले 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 like which is your favourite भन्नु पऱ्यो, it's always the recent song हुन्छ, किनकि त्यसमै लाइक इमोसन त्यो एट्याच भइरहेको हुन्छ रिसेन्टली, अनि त्यही नै होला सायद। तर इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ मैले बेबी चाहिँ कुमारीभन्दा अगाडि बनाएको हो क्या, कुमारी, त्यही भएर कुमारी चाहिँ रिसेन्ट फेभरेट हो क्या मेरो।
सो कुमारी चाहिँ खास गरी कहिले रिलिज हुनुपर्ने थियो, रिलिज भइसकेपछि फेरि अपलोड गर्यो कि के गर्यो?
नै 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 होइन होइन होइन, इन्द्र जात्राको लागि नै लेखायो।
पहिला नै रिलिज गरिसकेको थियो त्यति बेला?
बेबी चाहिँ त्योभन्दा अगाडि बनाइसक्यो क्या, दसैँमै रिलिज गर्छु भनेर।
ए ओके, सो कुमारी चाहिँ वान अफ your favourite छ। अब धेरैवटा ठाउँमा त भनिसकेका छौ होइन, कुमारी कसरी तिमीले कुमारी गीत चाहिँ कसरी स्टार्ट गरेको थियौ भनेर होइन। सो खै सर्च गर्नुहोस् के यार, अब त्यो अलिकति लाग्दा के भन्छ?
कस्तो थड्काइदिने है दिदीले, लाग्दैन, म भन्छु नि भाइहरूलाई।
बादल होइन,
बादल माथिको संसार, माथिको संसार,
बादल माथिको।
संसार, जेकेएन ब्यान्ड भन्ने छ।
So this is the song that you produced, होइन? सो यो चाहिँ उसको चाहिँ वान अफ the favourite उसमा नै पर्छ।
हजुर हजुर,
So you guys can go and के अरे चेक it out. So उहाँहरूको चाहिँ अफिसियल म्युजिक भिडियो रहेको JK&D band रहेछ।
band band D band, yes.
So बादलमाथिको संसार भन्ने रहेछ। सो यस, एकदमै राम्रो राम्रो आर्टिस्टहरू अगाडि आइरहनु भएको छ भनेपछि of course we need to support them, होइन त?
हजुर हजुर हजुर, yes yes
So we were talking about your most recent favourite song of your own, होइन? सो कुमारी चाहिँ एकदमै बेस्ट लाग्छ भनेर भनिरहेको थियो।
यस,
अनि हामीले चाहिँ अब धेरैवटा ठाउँमा सुनिसकेका छौँ, लाइक कुमारी कसरी बन्यो यो गीत भनेर, होइन?
हजुर,
तर पनि अब ब्रिफली ओर डिटेलली हुँदैन, if you want के अरे टक अबाउट it, like कुमारी भन्ने गीत चाहिँ कसरी सुरु भयो त?
यस। सो बेसिकली कुमारी चाहिँ तलेजुको एउटा रिइन्कार्नेसन जस्तो लिन्छ नि त। सो यो स्टोरी चाहिँ बेस भएको चाहिँ हाम्रो तलेजु भवानी र किङ जयप्रकाश मल्लको जुन एउटा स्टोरी छ, एउटा एन्सियन्ट स्टोरी, त्यसमा बेस छ। लाइक के हुन्थ्यो भन्दाखेरि चाहिँ दरबारमा चाहिँ एउटा कोठामा, एउटा कक्षामा चाहिँ जयप्रकाश मल्ल र तलेजु भवानी चाहिँ पासा खेल्नुहुन्थ्यो भन्ने एउटा छ। अनि एक दिन चाहिँ राजालाई चाहिँ एट्र्याक्सन हुन्छ क्या तलेजु भवानीप्रति, अनि त्यो कुरा थाहा हुन्छ तलेजु भवानीलाई। थाहा भइसकेपछि उहाँ चाहिँ रिसाएर जानुहुन्छ राजासँग। अनि राजालाई चाहिँ अब रिग्रेट भयो, त्यो मनमा पाप आएको जस्तो होइन, त्यो भयो नि त। अनि त्यही भएर त्यो राजाको तडपाई अनि त्यो राजाकै क्यारेक्टरमा म आफैले ढालेर चाहिँ लेखेको गीत हो क्या। त्यही भएर it's like it's something different than I usually do. त्यही भएर पनि अलिकति मलाई एकदमै त्यो गीतले चाहिँ एकदमै भित्रसम्म नै डिपली नै इम्प्याक्ट परेको छ क्या। अनि त्यो चाहिँ अब लाइक सरियल लाग्छ कि मलाई त्यो एउटा चाहिँ, ओ ला कस्तो कस्तो मैले कस्तो लेखेको यार यो चाहिँ भनेर आफैलाई नै दामी लेखेँ।
मैले दामी लेखेँ यार।
त्यस्तो त्यो एउटा चाहिँ हुन्छ क्या, not that proud. तर अरू कामहरूमा चाहिँ म जहिले पनि केही न केही बाँकी रह्यो केही न, यो चाहिँ एउटा चाहिँ लिरिकली चाहिँ एटलिस्ट, म्युजिकल्ली अझै ठाउँ थियो होला, तर लिरिकल्ली चाहिँ एटलिस्ट I think मैले चाहिँ ल यो एउटा चाहिँ जस राम्रो राम्रो काम गरेँ यहाँ चित्त बुझ्दा आफैलाई नै जस्तो चाहिँ भएको छ क्या।
सो जस्तै राजमतीको पनि यो के अरे ब्याक स्टोरी अलिकति हुँदैन, एन्सियन्ट टाइम्सको छ, यो कुमारीको पनि एन्सियन्ट टाइमको छ, होइन?
अँ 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 अँ
So how do you get into like हुँदैन यस्तो स्टोरिज क्या? Are you like हुँदैन इन्टु अब बच्चा बेलामा हामीलाई अब बाखाहरू सुनाएर हामीलाई हुर्काएको हो नि त, अनि मेबी त्यसले गर्दाखेरि पनि यो सबै इन्ट्रेस्ट भएको हो कि होइन, ठुलो भइसकेपछि मात्रै हुँदैन ए मेरो कल्चरको बारेमा चाहिँ मैले अझै धेरै बुझ्नुपर्छ भनेर चाहिँ त्यसरी इन्ट्रेस्ट आएको हो?
अँ या हजुर, दुवै भन्नु पर्ला। एउटा त टाइम सँगसँगै अवेर पनि हुँदो रहेछ हामीहरू चाहिँ, होइन, धेरै कुरा सिक्ने, धेरै कुरा भोगेपछि अझै अवेर चाहिँ हुँदो रहेछ। तर सानैदेखि माले होइन, फुपूहरूले, मम्मीहरूले त्यो कथाहरू चाहिँ सुनाइरहेको हुन्छ नि त। हाम्रो त चले नै त्यस्तो हुन्छ, निन्द्रा लागेन भने पनि त्यस्तै हो। झन् इतुम्बालमा हुर्केपछि गुरुमापा वहिनी गुरुमापा वही भनेर तर्साइदिने, जबरजस्ती सुत्नुपर्ने त्यहाँ होइन।
गुरुमापाको के स्टोरी के हो?
गुरुमापा चाहिँ एकजना राक्षस हो भन्छ, अनि केशचन्द्र आजुले चाहिँ ल्याएको भन्छ उसलाई चाहिँ इतुम्बालमा। अनि उसले चाहिँ युज टु हन्ट चिल्ड्रेन के, like used to feed on children. अनि धेरैजना बच्चाहरू हराइसकेपछि चाहिँ बच्चा रोयो कि गुरुमापा वे भन्ने, गुरुमापाले लगेर खाइदिने क्या, त्यस्तो हुन्थ्यो क्या पहिला, हुन्थ्यो अरे। अनि त्यसपछि चाहिँ हाम्रो इटुम्बालको कथा अनुसार चाहिँ एकदम इन्ट्रेस्टिङ छ यो चाहिँ। अनि पछि चाहिँ पूजासुजा तन्त्र सन्त्र गरेपछि चाहिँ उसलाई चाहिँ टुँडिखेलमा गाडेको भन्छ, टुँडिखेलमा राखेको उसलाई। अनि हरेक हाम्रो पाँचहरेको दिन हो कि के अहिले हो, म आम सरी यो चाहिँ अब म रङ हुनसक्छ, पाँचहरेकै बेला हो उसलाई एक दिन चाहिँ उसलाई चाहिँ भातहरू यति यति ठुलोहरू होइन, ठुलो भाँडोमा भातहरू तरकारीहरू पकाएर टुँडिखेल लग्छ कि अहिलेसम्म त्यो गर्छ कि बाजा गाजा होइन लाइक बजाएर टुँडिखेलसम्म चाहिँ लग्ने चलन छ क्या।
पातहरू खुवाउँछ।
हो पाँचहरे बेलै हो यो, पाँचहरे बेलै हो
सो मैले पनि अब सुनेको अब देखेको अनुसार चाहिँ अब it may be right, it may be wrong, होइन, तर we can C like हुँदैन त्यो बच्चालाई अलिकति भुत भुत जस्तो बनाइदिन्छ, अनि त्यसपछि यसै तानेर लिएर जान्छ नि त्यो गठामुगामा हो।
त्यो। त उसमा नि गथामुगामा नि, गथामुगामा त्यो अर्कै, त्यो अर्कै हो, त्यो अर्कै, that's a different thing.
ए त्यो अर्कै हो फेरि। Oh so पाँच अरेको दिनमा चाहिँ यता
हजुर पाँचहरे त तपाईँको मल्टिपल डेजसम्म चल्छ, तर वान अफ the डेजमा चाहिँ त्यस्तो पनि गर्छ, राति लग्छ क्या, त्यो बाजाहरू बजाएर थिमे सिमे बजाएर हुन्छ नि, इतुम्बालबाट चाहिँ त्यो खानाहरू पकाएर ठुल्ठुलो भाँडामा अनि टुँडिखेलसम्म लग्छ क्या। टुँडिखेलसम्म लगेर अनि त्यहाँ पूजासुजा गरेर अनि ल अब गुरुमापालाई भात दियो, अब he will not feed on any children, now the childrens are safe भनेर चाहिँ त्यस्तो चाहिँ चलन छ क्या।
Safe. ए, सो मैले चाहिँ यता स्टोरिजहरू अलिकति अलाइन गर्न खोजिरहेको रहेछ होइन, तर it's not the same. So मैले भनेको स्टोरी चाहिँ it's like गठामङ्गको बेलाको स्टोरी, जुन चाहिँ बेलामा चाहिँ बच्चाहरूलाई चाहिँ पुरा हुँदैन भूत जस्तो अब राक्षस जस्तो के बनाइदिन्छ, अनि त्यसपछि पुरा त्यो यस्तो तानेर लिएर जान्छ, अनि उनीहरूलाई चाहिँ पैसा दिनुपर्छ नि होइन।
गठामुखको बेला तानेर तानेर लान्छ। आज त्यो हाहा भन्दै लान्छ, त्यस्तो something
So there are so many के अरे फेसिनेटिङ स्टोरिज होइन, जुन चाहिँ अब हामीले पहिलादेखि नै सुन्दै आएको हो, तर अब कतिवटा स्टोरिजहरू मिल्छ एकअर्कासँग, कतिवटा स्टोरिजहरू चाहिँ मिल्दैन। तर I really want to know the whole story के, खास गरी साँच्चीकै चाहिँ के भएको हो भन्ने कुरा के होइन।
मिल्दैन।
अब त्यसको लागि त अब बाजे बजै भन्दा पनि जो मान्छेले चाहिँ लेख्नुहुन्छ उहाँहरूसँग चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, एक्ज्याक्टली। अब हामीले अब कुमारीको पनि जुन यो हाम्रो गीत छ नि, त्यसको नि म्युजिक भिडियो चाहिँ प्लान गर्दैछौँ क्या खास गरी। It's gonna be one of the huge like biggest project I ever done. त्यो समथिङ स्पेसलै हुनुपर्छ क्या, like regarding sets and everything. अनि त्यही भएर like अहिले त मलाई अब bits and pieces of the स्टोरिजहरू थाहा छ, मैले रिसर्च पनि गरेँ हो नगरे होइन, तर I don't know if that's what like like actually happen or like has something that's real, that's real होइन।
Real thing.
त्यही भएर हामीले रिसर्चहरू गरिरहेको छ क्या अहिले टिमले पनि, पिजन्सले, मेरो पिजन्स भन्ने टिमले पनि गरिरहेछ रिसर्चहरू। अनि हामीले एकजना व्यक्तित्व पनि रिसर्च गरे बापत लाइक भेटेका छौँ सोसियल मिडियामा, we are talking to him, approaching him. अब यो रिसर्च गरेर नै लाइक अलिक प्रपरली नै लैजाने भन्ने प्लान चाहिँ भइरहेछ कि यसमा कुमारीमा।
होइन, It's gonna be के अरे रियली गुड if कल्चरमा नै हुँदैन कुनै एउटा म्युजिक भिडियो बन्यो अनि पछि हुँदैन, लाइक अहिलेको जेनेरेसनहरूले चाहिँ कल्चरसँग एकदमै नै नजिकबाट देख्न पनि पायो नि त होइन।
हजुर हजुर हजुर,
अनि यङ जेनेरेसनहरूले चाहिँ अब जे पनि कामहरू गरिरहेको छ त्यसलाई एप्रिसिएट पनि गर्छ होला होइन।
या
अनि अब यङ जेनेरेसन र ओल्डर जेनेरेसन चाहिँ अब सँगै मिलेर कुनै एउटा काम गरिरहेको छ भने त्यो बेस्टै निस्किन्छ जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर हजुर, हो,
र अब कल्चरको हिसाबमा कुरा गर्दाखेरि अब धेरैजनाले चाहिँ भनौँ न स्पेसली नेवार के अरे कल्चरहरूलाई चाहिँ यो यसको बारेमा त बोल्नै हुँदैन यार, धेरैजना मान्छेहरूले यस्तो कन्ट्रोभर्सी निकालिदिन्छ यस्तो यस्तो भनेर भन्छ। तर we really need to talk about it so that हामी सबैजनाले चाहिँ राइट फ्याक्ट चाहिँ के हो भन्ने कुराहरू चाहिँ थाहा पाओस् भनेर क्या।
yeah या या
सो अब कुरै गरेन भने जस्ट इग्नोरै मात्र हराउँदै जान्छ नि त।
हराउँदै जान्छ नि, झन् हराउँदै हराउँदै जान्छ। कुरा गर्नुपर्छ
अब राइट हो कि रङ हो भन्ने कुराहरू चाहिँ त्यो
चाहिँ, प्रपर रिसर्च चाहिँ हुनु पर्यो होइन।
त्यसलाई चाहिँ मिलाउनको लागि या त करेक्ट गर्नको लागि चाहिँ कोही मान्छेहरूले चाहिँ करेक्ट गरिदिनु भयो भने चाहिँ त्यो बेटर हुन्छ जस्तो पनि लाग्छ।
या एक्ज्याक्टली एक्ज्याक्टली,
because कस्तो राम्रो राम्रो स्टोरिजहरू छ नि त, कल्चरै क्या रिच छ नि त हाम्रो, लाइक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट धिमे बाजाहरू छ होइन।
छ छ छ छ छ। म नि त्यो अझै झन् झन् बढेको छ नि अहिले त होइन, लाइक
अस्ति भर्खर हामी के भन्छ त्यो तिहारको बेलामा यता के अरे यो मैती देवीमा गएको थियो कि, मैती देवीमा गएको थियो।
मैती देवी, या
अनि त्यसपछि त्यहाँ रथ तानिरहेको थियो, रथ तानेको बेलामा पनि डिफ्रेन्ट डिफ्रेन्ट बाजाहरू के, अब it's like loud music हो त्यो होइन, तर it's something like कस्तो सुदिङ फर your ears के होइन।
हजुर हजुर, यस, या
यता एउटा हिसाबमा बजाइरहनु भएको छ, अर्को अर्को हिसाबमा बजाइरहेको छ हुँदैन, सबैजना क्या कल्चरमा क्या डुबिरहेछ कि।
या
अनि अहिलेको जेनेरेसन्स are अलिकति बेसी इन्भल्भ पनि जस्तो लाग्छ मलाई।
इन या ट्रु। अहिले अझै लाइक अवेर भएको हो कि सोसियल मिडियाले एन्ड एभ्रिथिङ, तर या प्रिटी लाइक अवेर छ अहिले चाहिँ। लाइक यो जेनेरेसन जुन हाम्रो छ, भाइ बहिनीहरू दाईहरू एकदम लाइक एक्टिभली नै इन्भल्भ भइरहेको हुन्छ नि त सबै कुरामा। So that's a very positive एउटा साइड भनौँ न।
सो नेवा भाषामा चाहिँ म गीत बनाउँछु भनेर चाहिँ कसरी सोचेको तिमीले?
खास गरी यसमा इन्फ्लुएन्सियल पर्सनालिटिजहरू धेरै हुनुहुन्छ। म पहिलादेखि धेरै इङ्ग्लिस मात्र गाउँथेँ। म I used to sing lot of English songs मात्र, रकमै थियो, रकमै गाउँथेँ म, धेरै रकहरू गाउँथेँ, गिग्सहरूमा पनि त्यस्तै। अनि then घरमा जहिले अब नेवा नै बोल्ने, नेवा भाषा नै बोल्ने भयो।
अनि त्यो नेपाली भाषाकै गीतहरू गर्नुपर्छ भन्ने जहिले पनि मम ड्याडको चाहिँ एउटा इच्छा थियो, त्यो पनि भयो एउटा। अनि सजिलो पनि भयो नि त, लाइक मदर टङमै गीत बनाउँदा अझ लाइक त्यो गर्दाखेरि अलिकति मेरो जुन ट्रु त्यो ऊ छ त्यो निस्क्यो नि त, त्यो पनि भयो।
Self.
अनि अर्को एकजना हाम्रो पवित्र कंसाकार भन्ने एकजना हाम्रो इन्डिभिजुअल हुनुहुन्छ, he is a legend in like Newah music industry है, अहिलेको लिभिङ लेजेन्ड नै भन्छु उहाँलाई। अनि उहाँले पनि धेरै मलाई इन्फ्लुएन्स गर्नु, नेवा मे नहाले छ इङ्ग्लिस इङ्ग्लिस त हाल जिउला नि हामीले भनेर मलाई टाइम टाइममा दिइरह हुनुहुन्थ्यो क्या उहाँले। अनि ज्यू ज्यू भन्थेँ म, गाउँदैन थिएँ। अनि then एक टाइम चाहिँ कस्तो भयो भन्दाखेरि मैले रियलाइज गरेँ कि नेवा म्युजिकहरू सुनेँ पहिलाको र अहिलेको कम्पेयर गर्दाखेरि back in like 2019, 2018, 2020 होइन भनौँ त्यतिखेरको कुरा, गीतहरू आइरहेको थियो होइन, तर त्यो क्वालिटी मिट नभएको जस्तो, जस्तै नेपाली इभन नेपाली गीत कस्तो राम्रो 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 आइरहेको थियो नि त, तर इभन त्यो नेपाली गीतको स्ट्यान्डर्ड पनि मिट गर्न नसकेको जस्तो, अनि फन्नी फन्नी कुराहरू मात्र गीतमा कमेडी भइरहेछ है गीतको नाममा, त्यस्तो यस्तो मात्र गुड कन्टेन्ट आइरहेको थिएन क्या, गुड म्युजिक आइरहेको थिएन, गुड कन्टेन्ट आइरहेको थिएन, भिडियो पनि त्यस्तै हुने, म्युजिक पनि त्यस्तै हुने, जस्ट लाइक त्यो एउटा इन्ट्रेस्टको हबीको लागि मात्रै गाइरहेको जस्तो भइरहेको थियो। तर त्यस्तो होइन नि त, नेवा म्युजिक भनेको त कल्चरली नै इन्स्ट्रुमेन्ट्सहरू यस्तो रिच छ, इभन लाइक लेजेन्डरी सङ्ग्सहरू हेर्नु न, राजमती कुमती होइन, अनि राजमती वा थौवैला खने वैला सिलुको धुनहरू भयो होइन, इभन हाम्रो गुला बाजामा बजाउने तपाईँको त्यो धुनहरू नै यस्तो मिठो मिठो धुनहरू छ क्या। अनि why not like take this thing to like next level, म मेरो आफ्नै तरिकाले गर्छु, आफ्नो मलाई जुन जनरमा मनपर्छ त्यही जनरमा गर्छु। अब मलाई रिस्क चाहिँ थियो क्या, मान्छेहरूले अब त्यसलाई ब्याकफायर हान्ने हो कि, त ठिकै छ, I'm gonna take the risk भनेर चाहिँ जे पल्ला पल्ला या भनेर म त गर्छु आफ्नो तरिकाले भनेर एउटा नयाँ प्रकारको टेस्ट दिउँ भनेर। अनि त्यहाँबाट चाहिँ म अलिकति धेरै इन्फ्लुएन्स भएर चाहिँ like I started doing यो नेवा म्युजिक भनौँ न। फर्स्टमा थौकने आयो, त्यसपछि मैचा when boom, त्यसपछि मलाई के रियलाइज भयो, okay people are waiting for a change जस्तो होइन। अनि मैले एउटा कुरा चाहिँ आफैलाई के एउटा रिग्रेट गर्छु, एउटा ब्लेम गर्छु भन्दाखेरि त्यतिखेर चाहिँ मलाई धेरै वेस्टर्न नै गरौँ जस्तो थियो क्या, नयाँ नै दिउँ एउटा नयाँ नयाँ नयाँ। तर त्यहाँ चाहिँ मलाई चाहिँ के एउटा मिस भइरहेको थियो, मैले चाहिँ के गल्ती गरेको थिएँ भन्दाखेरि चाहिँ मैले आफ्नो इन्स्ट्रुमेन्ट्सहरू, नेवा इन्स्ट्रुमेन्ट्सहरू चाहिँ राख्न बिर्सिरहेको थिएँ क्या, जस्तै त्यसलाई चाहिँ नेग्लेक्टै गरेर रहेछ क्या मैले। तर अहिले चाहिँ त्यो रियलाइज भइसकेपछि म चाहिँ अब फ्युजन गर्न थालिरहेको छु क्या, इन्स्ट्रुमेन्ट्सहरू पनि सँगै लैजाने, प्लस अब त्यो नयाँ प्रकारको म्युजिक नयाँ टेस्ट पनि दिउँ एउटा अडियन्सलाई, लाइक वेस्टर्न जनर र एउटा हाम्रो हाम्रो आफ्नै म्युजिकको चाहिँ ब्लेन्ड दिउँ भन्ने खालको चाहिँ हुन्छ क्या। त्यो चाहिँ अब मलाई मेरो आफ्नो म्युजिक जस्तो लाग्छ क्या अहिले आएर ब्लेन्ड, त्यो ब्लेन्ड चाहिँ
सो अलिकति अहिले चाहिँ अलिकति मच्योर भएको जस्तो पनि फिल भइरहेछ।
म चाहिँ
Maturity doesn't come with वाला के अरे कुराहरू के, it's about के भन्छ experience, the way you are talking अरू हुँदैन, गिभिङ your culture priority भनौँ न होइन।
experience and all. Yeah.
सो त्यो कुराहरूबाट चाहिँ I feel that हुँदैन you have become अलिकति मच्योर then last time भन्दा अहिले चाहिँ अलिकति मच्योर भए जस्तो पनि फिल भइरहेको छ कि मलाई।
पहिलाभन्दा लास्ट टाइम एक वर्षै भएको छैन नि त्यो त होइन, त्यति धेरै ठिक छ।
कि त लभ परेर हो कि भनेर।
लप परेको त धेरै भयो अझ
सो म्युजिक म्युजिक र म्युजिकबाट चाहिँ अब बेबीमा सिफ्ट हौँ न त होइन, कसको लागि लेखेको baby?
यहाँ चाहिँ नजाउँ है फेरि, तपाईँ त फेरि। ओके ओके Baby चाहिँ त्यही त, बेबी चाहिँ खास गरी एउटा दसैँको लागि गीत बनाउँछु भनेर पहिल्यै सोच्थ्यो मलाई, then अब बनाएँ मैले।
How did it started like?
अनि then कस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा मोडल फिक्स भइरहेको थिएन क्या, को हाल्ने को हाल्ने मोडल होइन। अनि मेरो टिमले सर्च गरेर ल्याउँथ्यो, उसलाई हाल्ने उसलाई हाल्ने, हुन्छ कुरा गरी हेरौँ भन्ने। अनि मलाई होइन भाइ पाएन भाइ पाएन हुन्थ्यो गीत, अब त्यो अनुसार म्याच नहुने जस्तो। अनि कोही पाएन कोही पाएन, कोही चित्त बुझेन होइन, त्यो पनि चित्त बुझेन यो पनि चित्त बुझेन जस्तो भइरहेको थियो। राजमती हालिदिउँ, हाम्रो ग्रीष्मालाई हालिदिउँ भयो क्या मलाई। अनि हो र हालिदिउँ हालिदिउँ भयो क्या। मनोज पनि, मनोज चाहिँ फिक्स भइरहेको थियो, मनोज पनि हुन्छ भन्यो, ल ल हालिदिउँ भनेर भयो। अनि त्यहाँदेखि त्यसपछि अर्कै अलिकति डिफ्रेन्ट स्टोरी थियो क्या, जस्ट अलिकति बेसिक स्टोरी, बारटेन्डर हुन्छ अनि केटाले राम्ररी ट्रिट गरेर आउँदैन, अनि एउटा कनेक्सन हुन्छ, पहिल्यै भेटिसकेका हुन्छ उनीहरू, then त्यहाँबाट चाहिँ यस्तो गर्ने भयो। अनि अब राजमती हाल्ने भन्यो हाम्रो ग्रीष्मालाई, राजमतीमा खेलिसकेको हो नि त ऊ अगाडि नै। अब कनेक्सन कसरी दिने त, लाइक मेन क्यारेक्टर र उसको होइन हिरोइनको भइरहेको थियो।
2 दिन अगाडि भने लिटरली 2 दिन अगाडि मेरो साथी एकजना छ भिजन्सको प्रोजेक्ट म्यानेजर, त्यो क्रिएटिभ मान्छे, त्यस्तो क्रिएटिभ होइन ऊ चाहिँ, धेरै लाइक बिजनेसको यताउति गरे, ओए राजमती हालेपछि त राजमतीकै त्यो ब्याकल्यास जस्तो गरे हुन्छ नि त भन्यो क्या उसले। त्यो सम्झेस्, ल तैँले कसरी सोचिस् यो, ल हो यार राजमती हाल्नुपर्छ खतरा भयो। अनि मैले चाहिँ त्यही सिन रिपिट गरौँ, त्यो देजाबु गरे भए जस्तो गरिदिउँ, लाइक त्यो डिफ्रेन्ट लाइफ टाइम भएको जस्तो यताउति यताउति गरिदिउँ भनेन, ल हो यार यस्तै गरिदिउँ ल भए गुसबम आउनु थाल्यो क्या त्यहाँनिर। त्यसरी चाहिँ भयो क्या। 2 दिन अगाडि अनि फेरि राजमती कुमती पनि थप्दै हो नि मैले पछाडि, पहिलो नजर त्यो पनि त्यसपछि थपेँ। 2 दिन अगाडि रिली सुटको 2 दिन अगाडि बनाइदियो हो क्या स्टुडियोमा फेरि त्यो पार्ट पनि।
यो चाहिँ कस्तो भन्दाखेरि के अरे डिजाइनर भयो भने चाहिँ अब आफूलाई नै सिलाउन आउँछ, आफू नै डिजाइनर भयो भने चाहिँ एक दिन अगाडिसम्म पनि you can change your outfit भने जस्तै होइन। आफै म्युजिक प्रड्युसर भयो भने यो कुरा चाहिँ एकदमै नै सजिलो हुँदो रहेछ, because you don't have to like worry about the expenses, like हुँदैन। म्युजिकमा चेन्जेस भयो भने पनि you don't have to worry about expenses, घरमै त हो, रातिको 1 बजे भए पनि म्युजिक त चेन्ज गर्न मिलिहाल्यो नि होइन, एड सब्ट्र्याक्ट डिभाइड त गर्नु मिलिहाल्यो नि होइन।
या त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। Yes yes true.
So music producer भयो भने चाहिँ नेपालमा एकदमै फ्युचर रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो नि साथीहरू। के के हो?
दिदी पनि आउने सिक्न, तपाईँ ठिकै भइरहेछ नि।
होइन ठिकै छ, होइन ठिकै छ,
के छ दिदीको खबर? म सोध्छु, म एकछिन होस् त।
यस्तै छ चलिरहेको जिन्दगी, के भन्नु, यस्तै छ हाम्रो त। भयो, मेरो कुरा नगरौँ अहिले, म रुइदिन्छु अरे होइन, घ्या घ्या रुइदिरहेको क्या मैले, त्यस्तो हुन्छ कहिले काहीँ।
थाहा छ, रुँदैन दिदी, दिदी रुनुहुन्न मलाई थाहा छ,
म अरूलाई रुवाउँछु मात्रै अरे होइन,
मलाई अलिक गाह्रो छ है।
मलाई पनि गाह्रो छ, तिमी भर्खर रोइरहेको हो अरे होइन। So do you cry like?
I cried when I wrote Lumanti, त्यो भनेको थियो जसलाई पहिला भने, त्यो चाहिँ डिफ्रेन्टै हानेको थियो। त्यही होला, लाइक म त्यस्तो धेरै रुने मान्छे त होइन, अभियसली मान्छे भएपछि रुन्छ होला कहिलेकाहीँ, तर लुमन्तीले चाहिँ डिफ्रेन्टै हानेको थियो क्या त्यतिखेर। त्यो स्टुडियोमा बनाउँदा त्यो जुन स्याड पार्टवाला थियो नि, त्यो सोच्दा सोच्दै रुन आएको क्या।
सो त्यो के अरे त्यो लास्टको त्यो के भन्छ उवाला पार्ट
ए साथौँ वाला,
तिमीले अस्तिको पालि पनि भनेको थियो।
त्यो वाला होला खतरा।
सो त्यो त तिम्रो वर्क प्लेसको बेलाको भयो नि त होइन, that's for your work भन्ने टाइपको। तर how emotional are you like हुँदैन, मान्छेहरूले भन्छ नि अब केटा भएर चाहिँ रुनु हुँदैन, इमोसनल हुँदैन भनेर भन्छ, तर how do you deal with your emotions or have you like not?
I'm very emotional. म इमोसनल छु जस्तो लाग्छ। जस्तै अब के भन्ने, रोको लास्ट टाइम त याद छैन, तर अब फिल्मले नै कस्तो इन्फ्लुएन्स गरेर हुन्छ क्या मलाई, हुन्छ नि। अब स्याड पार्ट, कुकुर मऱ्यो भने त रुन हुन्छ होइन।
त्यो त मुभीहरूबाट भयो कि लाइक the real thing के, लाइफ एक्सपिरियन्स के, like I got ditched, I was so hurt, you said me अब हुँदैन, you told me a very hurtful thing भन्ने टाइपको के, त्यो त्यस्तो खालके हर्टफुल कुराहरू भइरहेको हुन्छ नि, त्यस्तो के चाहिँ।
लाइफको एक्सपिरियन्सियल yeah अस्ति टेन्सन भइरहेको थियो नि बेबी बेला त। अनि लाइक अब नामहरू स्पोन्सर्सहरू हुनुहुन्थ्यो 3-4 दिन अगाडिसम्म। Then like after त्यो आन्दोलनहरू भयो, then they back out क्या, let's not do like, किनकि म पनि डाउटफुलै थिएँ, अब यस्तो भइरहेको थियो सिचुएसन, अब यस्तो रमाइलो गीत छ निकालौँ कि ननिकालौँ नै डाउटमा थिएँ क्या म चाहिँ बेबीको लागि चाहिँ। अनि लाइक स्पोन्सर्सहरू ब्याकअप गऱ्यो, फेरि गर्ने भयो म्युजिक भिडियो होइन, यताउति सोधेँ, सबैलाई सोधेँ गरौँ कि नगरौँ, गर्दा ठिक होला कि नहोला यो टाइममा, किनकि like country was going through a lot of tough time नि त। अनि यो टाइममा like यस्तो ह्याप्पी भाइबको गीतहरू गरौँ कि नगरौँ, ब्याकल्यास हुने हो कि, like I was very doubtful होइन। अब स्पोन्सर छैन, फेरि अर्को टेन्सन अब भइदियो होइन, बजेट निस्क्यो, अब मैले गियर्सहरू अलिअलि स्टुडियोमा जोडेको थिएँ, अनि सबै पैसा नै हालेर गरिदिएँ क्या। दसैँमा लिटरली 2-3 हजार थियो, म त टेन्सन भइरहेको थियो त्यतिखेर नै अलिअलि इमोसनल भएको थिएँ म भनौँ न। यताउति केटाहरूलाई सुनाएँ मैले, केही छैन अब कहिले काहीँ गर्नुपर्छ यस्तो, पुरै पुरै पैसै सक्यो हो क्या त्यो भिडियोमा मेरो बेबीमा चाहिँ सेभिङ्सहरू, No sponsors नि बेबीमा त।
So you had no sponsors at all?
अनि फोर्चुनेटली अब कहिलेकाहीँ रिस्क लियो भने भगवान्के घरमा देर अन्धेर नहे भनेर जस्तो भएको हो कि के हो त्यो, लाइक इमोसनल त्यो सोच्यो भने चाहिँ कहिलेकाहीँ यसो लाइक अलिअलि इमोसनल चाहिँ भएको जस्तो हुन्छ भनौँ न।
Yeah, because के अरे कुनै पनि प्लान गरेको चिजहरू चाहिँ लास्ट मोमेन्टमा नहुँदाखेरि अफकोर्स होइन हर्टफुल त भइ नै हाल्छ, किनभने अब यहाँ त अलिअलि चिजहरू केही नमिल्दाखेरि त मलाई कति चित्त दुख्छ भने तिम्रो त झन् it's a big project like हुँदैन, कतिजना मान्छेहरू इन्भल्भ हुन्छ, म्युजिक भिडियो हो होइन।
या, हजुर हजुर हजुर
अब त्यो म्युजिक भिडियोले राम्रो गर्यो भने त राम्रो गर्यो, तर नराम्रो गर्यो भने त तिमीले
it's a gamble नि फेरि म्युजिक भिडियो त रिस्क छ नि त। राम्रो भयो भन्दैमा सबै गीत चल्छ भन्ने नि छैन, नराम्रो गीतहरू नचल्ने पनि होइन होइन। लाइक राम्रो भयो, नराम्रो गीत नचल्ने पनि होइन भन्दा नि राम्रो गीत चाहिँ सबै चल्दैन भनौँ न होइन। लाइक अब सबै गीतमा उस्तै मिहिनेत गरे हुन्छ सबैजनाले। अब कति लाइमलाइटै नपाएको आर्टिस्टहरू पनि होइन, लाइक छ अन्डरग्राउन्ड आर्टिस्टहरू होला, कोही कोहीलाई अब कन्फिडेन्सै नभएर गीतै ननिकाल्दा पनि होला, यस्तो राम्रो होला गीतहरू होइन।
ओ
धेरै कुराहरू हुन्छ क्या, ग्याम्बलै हो, रिस्क छ, तर you should try out, you should try your luck.
So can I ask you कति स्पेन्ड भयो एउटा म्युजिक भिडियोको लागि अलमोस्ट ल tentatively approx around 5-6?
Around 5-6 lakhs या जान्छ नि।
अनि you like gave all in or all out भयो त्यो
इन बिट्विन खेल्ने नि।
इन बिट्विन खेल्ने अरे
या तर अब यस्तो अब राम्रै राम्रै गरौँ, ब्लाइन्ड खेल्दै जस्तो।
जे पनि हुनसक्छ होइन, ब्लाइन्ड डिल। ल ठिक छ, तर पनि एकदमै राम्रो भइरहेको छ होइन त्यो म्युजिक भिडियो। टिकटकमा पनि यस्तो हाइप लिइरहेको छ। मलाई तर बेबी भन्दा चाहिँ मलाई कुमारी चाहिँ मलाई एकदमै राम्रो लागेको गीत, it hits differently के।
कुमारी कुमारी त different, त different different, it hits different. Yeah मलाई पनि even like how did I write this song हुन्छ कहिलेकाहीँ, तर it's a blessing जस्तो लाग्यो। किन थाहा छ, जस्तै हाम्रो इन्द्रजात्रा बेला निकाले भयो है, इन्द्रजात्रा बेला निकालेपछि तपाईँको बिचमा यो हाम्रो स्ट्राइकहरू भयो नि त, यो जेनजी एन्ड अल, अनि त्यसपछि युट्युब गट ब्यान है, अनि the whole algorithm got like अलिकति मेस्ड अप नि त, अनि भ्युज स्टप कमिङ क्या। Then after few time मेरै इटुम्बालको हाम्रो आर्यतारा शाक्य हाम्रो नयाँ कुमारी स्थापना हुनुभयो एज अ कुमारी माजु, अनि then suddenly the views started to come के फेरि, लाइक it went viral. मैले त्यो इन्टेन्सन पनि थिएन, I had no idea about it होइन। Then like fortunately luckily the song like suddenly got like viral के अटोमेटिकली, त्यो I don't know how. So I think that's a blessing के। अनि त्यो कुरा चाहिँ मलाई उयो यार के हो यो चाहिँ के भइरहेको थियो क्या लाइक त्यो हुँदाखेरि
Are you believer in के अरे अब फर्च्युन, लक यस्तोमा एकदमै बिलिभ गर्छौ?
अलिअलि बिलिभ चाहिँ लाग्छ, तर आम अ बिलिभर अफ के भन्ने कर्म कर्म आफूले बनाउने हो जस्तो चाहिँ लाग्छ।
Hard work.
नत्र त्यो भएन भने त भाग्यमै ऊ भएर भएर बस्छ नि त मान्छेहरू। अब मैले अहिलेसम्म जे गरेँ त्यो चाहिँ अब जस्तै अब मलाई चाहिँ त्यो कुरा सिकेको चाहिँ लकडाउनमा जस्तो लाग्छ क्या। I used to write songs, I was learning music production, अनि म चाहिँ एउटा गीत लेख्थेँ, एक महिनामा फाल्थेँ, भ्युज 5-6 हजार आउँथ्यो, बालो अर्को गीत गर्थेँ फेरि 5-6 हजार आउँथ्यो, त्यस्तो त्यस्तो गर्दा गर्दा गर्दै लाइक थौकने र मैचा गुड नि त, त्यो त लाइक मेरो 8 हो कि 9 सङ थियो क्या लकडाउन बेलाको मैचा। इच मन्थमा चाहिँ म एउटा गीत फालिरहेको थिएँ क्या, त्यस्तो गरिरहेको थिएँ कि भ्युजको मतलबै नगरिकन गरिरहेको थिएँ। Then suddenly like you know like I got like blessing जस्तो त्यतिखेर पनि त्यहाँबाट चाहिँ एउटा सिकेँ हो क्या, consistency is key, just keep doing यो थिङ जस्तो क्या। अनि अहिलेसम्म पनि त्यही फलो गरिरहेको छु क्या म।
So you should not like हुँदैन, तिमी चाहिँ एकचोटि फेल भयो भन्दैमा त्यो कुरा नै स्टप गर्ने होइन।
अँ अँ अँ
त अब कतिजना मान्छेहरूले चाहिँ ट्राई गर्नुहुन्छ, फेल भयो भने they start doing something else के।
you can learn new things होइन।
You can learn new things, तर you need to focus on one thing रे के।
ए एक्ज्याक्टली, या
सो एक्सपिरियन्स तिमीले जे जहाँबाट लिए पनि, जुन चिजको लिए पनि होइन, तर तिमीले जुन चाहिँ चिज चाहिँ काम गर्ने भनेर सोचिरहेको छौ अनि त्यसमा फेल भए पनि होइन, तिमी चाहिँ फेरि गरेको गरे गरेको गरे नै गर्नु पर्दो रहेछ कि।
हजुर हजुर, ओ हो,
त्यसपछि मात्रै you'll get a good result होइन।
result अँ
अब म्युजिकमा अब फर्स्टमा 5,000 मात्रै आएर दुई तिनवटा गरेर तिमीले त्यतिकै छोडेको भयो, म्युजिकमा केही पनि गर्दैन थियो होला नि त।
छोडेको भए त यहाँसम्म लाइक अहिले जति रिकग्निसन पायो त्यो त पोसिबलै थिएन नि त। किन भन्दाखेरि त्यो भनेको चाहिँ एउटा इन्टरनल ब्याटलै हो जस्तो पनि लाग्छ होइन। लाइक आफूलाई अब despite the failure you push yourself to keep going, that's not motivation, that's nothing, that's just consistency जस्तो लाग्छ कि।
कन्सिस्टेन्स र पर्सिस्टेन्स चाहिँ हुनुपर्छ भनेर भन्छ नि लाइफमा होइन। र अब जस्तै प्रफुल्लले अघिदेखि फोन चलाइरहेको छ होइन, हाम्रो कुरा नसुनिकन उसले फोन चलाइरहेको छ। फोन चलाउँदा चलाउँदै उसले होइन धेरै चिजहरू गर्न सक्छ होला होइन, तर उसले यो पडकास्ट राम्रोसँग एकदमै गहिराईको साथमा उसले सुनेको भए उसले धेरै कुराहरू सिक्न पाउँथ्यो होला। So I am being a के अरे मदर होइन, जो चाहिँ हुँदैन एकदमै पेच कसिरहेको हुन्छ मान्छेहरूको, त्यस्तै फिल हुन्छ मलाई कहिलेकाहीँ यिनीहरूसँग बस्दाखेरि।
यिनीहरू कस्तो कस्तो आँखा तर्तिर यार।
मलाई कहिलेकाहीँ हुँदैन यहाँ बस्दाखेरि त्यो प्रिन्सिपल आमाहरू जस्तो फिल हुन्छ कि।
भाइ मलाई पनि त्यस्तै भाइ भइरहेछ, प्रिन्सिपल जस्तै आइरहेको छ त।
त्यो कहिलेकाहीँ हुँदैन त्यो प्रिन्सिपलले तेरो मोबाइल त म सिज हानिदिन्छु पर्खी भन्ने टाइपको कि। अस्ति भर्खरै पनिसमेन्ट दिएको मैले त्यसलाई, एक लात हानेको मैले त्यसलाई, धेरै फोन चलाउँछ सुटिङको बेलामा भनेर। आज फेरि त्यसले फोन चलाउन थालिसक्यो। यी नोट एउटा मात्रै यस्तो छ कि यो नोट लेखिरहेको भनेर भन्छ होइन। म अघिदेखि हेरिरहेको छु कि तिर्छी नजरले हेरिरहेको छु कि म नोट त्यति लामो लेख्दैन ब्रो जति तैँले लेखिरहेको थिइस् कि होइन। सो इन्ट्युसन्स, तिमीले जस्तै भाइब भन्छ नि होइन, इन्ट्युसनमा चाहिँ कतिको बिलिभ लाग्छ?
इन्ट्युसन चाहिँ या समथिङ त्यो चाहिँ एकदमै बिलिभर नै हो म। किन कहिले कहिले काहीँ भन्दाखेरि लाइक त्यो गट फिलिङमै गइरहेको हुन्छु क्या म लिरिक्स लेख्दाखेरि। जस्तै बेबी बेबी ए फर्स्टमा बनाउँदा ल कमेडी यस्तो नि हुन्छ गीत भएको थियो कि मलाई आयो यत्तिकै गुनगुनाएर, अनि पछि किन किन राखौँ राखौँ जस्तो लाग्यो, मेबी मेबी ए, अनि त्यसपछि आफै आयो क्या गत्ते यान दाजी झन् त निलो मेपी रे मेपी, ल मेबी र मेपी आमा राइम भयो यार खतरा भयो जस्तो भयो थियो कि। ल ल इन्ट्युसन यही राख्ने यही राख्ने चाहिँ पल्ला पल्ला हाल्ने हो जस्तो।
ल हामी त्यो स्टेप गरौँ न त तिम्रो गीत गाएर।
ल ल
ल 1 2 3 गो।
बेबी बेबी रे जिगु मेबी मेबी ए गत्ते अन्न दाजी छन् त निलो मेपी रे मतिनाया स्वादु नेदु मतिनाया स्वादु नेदु थोनुगले होगु सन्त मेबी रे बेबी बेबी रे जिगु मेबी मेबी ए गत्ते अन्न दाजी सन्त निलो मेपी रे। त्यति नै हो।
प्रफुल त्यहाँ बसेर यस्तो नाचिरहेको थियो, खै यता नाच्दा यता।
क्यामेरा अगाडि आएर नाच्दिनँ।
ल छिटो उतै उतै गरेर ल दुईजना सेम ल
दुईजना दुईजना को दुईजना को दुईजना?
उतै साइडमा
मलाई त क्रिस ब्राउनले भनेको छ नि जमानामा फेरि ननाच भनेर, मलाई त नचाउने होइन नि फेरि।
यस्तो स्टेप मात्रै भने कि। ल बस्दै तेरो पनिसमेन्ट हो, तैँले अघिदेखि फोन चलाइरहेको पनिसमेन्ट हो, त्यहाँ आएर गर्न त।
त्यो च्याट जस्तो लाग्यो होइन होइन होइन, त्यो नोटै हो नोटै हो।
सो अब के अरे यो बेबी पनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, जे पनि भइरहेको छ। अब ए अस्ट्रेलिया टुर जान आँटेको छौ तिमी,
यस यस यस
सो एकदमै प्राउड फिल भइरहेको छ द्याट हुँदैन the way you are growing हुँदैन, जे पनि गरिरहेको छ।
हजुर।
अब सबैजनाले चाहिँ गीत चाहिँ याद हुन्छ तर मान्छे चाहिँ को भनेर चाहिँ त्यसरी याद हुँदैन।
अँ अँ
you need to हुँदैन अलिकति
अँ अँ
focus on your personal branding जस्तो पनि लाग्छ है मलाई।
त्यो दिदीले सिकाउनुपर्छ मलाई, मलाई त आउँदैन, मलाई त आउँदैन खास अनेस्टली भन्दा आउँदैन होइन, तर सिकिरहेको छु। Let's see. यो कुरा यस्तो यस्तो कुरा चाहिँ खासै अब ऊ छैन, तर यहाँ अस्ट्रेलिया टुर फर्चुनेटली लक अब फाइनल्ली एउटा आएको छ। We are going there in like late December, maybe जनवरीमा टुर हुन्छ, 6 सिटिजमा टुर छ। Feels like dream. Let's see what happens.
Best wishes, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै बेस्ट विसेस भन्न चाहन्छौँ हामी।
Thank you so much. Thank you so much.
र उसले भर्खरै मलाई अघि एउटा सानो गीत सुनाएको थियो होइन, which really touched my heart, र त्यो पनि रिलिज हुन आँटेको छ।
अस्ट्रेलिया जाँदै
अस्ट्रेलिया जाँदाखेरि नै रिलिज हुन्छ। सबै 6वटा नै सिटीमा चाहिँ उसले पुरा ब्याम हुँदैन एक्सक्लुजिभली चाहिँ एकदमै
अनरिलिज एउटा song dedicated to all the Nepalese over there.
अब त्यो कुराहरूको बारेमा चाहिँ अब पछि कुरा गर्ने कि अहिले कुरा गर्ने होइन, नगरौँ।
अनि अहिले नगरौँ नगरौँ नगरौँ।
ओके, सो जे होस्, he is coming up with another song जो चाहिँ बाहिर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ, जो चाहिँ आफ्नो फ्यामिली फ्रेन्ड्स आफ्नो माया गर्ने मान्छेहरूलाई चाहिँ छोडेर विदेशमा गएर हुँदैन काम गर्न गइरहनु परिरहेको छ होइन। सो उहाँहरूको लागि चाहिँ डेडिकेट गर्नु भएको छ। सो मेबी एकदमै दामी नै निस्किन्छ होला, because मैले अघि एक अलिकति मात्रै सुन्दाखेरि नै I was like हुँदैन सो इमोसनल क्या।
हजुर हजुर,
सो त्यो गीत पनि आउन आँटेको छ। So best wishes for that.
yeah, thank you so much.
र बेस्ट विसेस भन्दा भन्दा जानुभन्दा अगाडि चाहिँ एउटा सानो गिफ्ट गेम खेल्छौँ हामी।
ए गेम छ तनाव तनाव हुन्छ गेम खेलायो भने त फेरि।
सानो त्यस्तो केही गेम छैन।
के हो boxing हो के हो यो?
So
होइन,
no, as this is Pond's presents The Other Side, so पन्सको तर्फबाट चाहिँ तपाईँलाई एउटा गिफ्ट ह्याम्पर तपाईँले जित्न सक्नुहुन्छ if you win the game segment.
win the game जित्नै पऱ्यो नि त, के हो?
सो प्रफुल्लले चाहिँ यता सामानहरू राखिदिन्छ अरे होइन। सो हामीले चाहिँ छामेर त्यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ के हो भनेर, अनि पछि ठ्याक्कै आन्सर दिइहाल्नुपर्छ है त।
ल ल, यसले चाहिँ हामी एकदम आर्टहरू बनाउँछौँ दिदी, समातेर हातले समातेर आर्टहरू गर्छौँ क्या।
हातले ब्रस हो।
Yes yes, good good, pen brush.
मेरो 1 पोइन्ट।
कति नै सजिलो पो पारिदिएँ मैले। ए कस्तो यार, गाह्रो पार्ने होइन नि, मलाई चाहिँ सजिलो बनाइदिने फेरि।
अब तिमीले गेस नगर्नु नसक्ने गरिकन गर्नुपर्छ नि मैले।
ए त्यस्तो हो।
यो चाहिँ कपडाको हो होइन, अनि हामीले केटाहरूले बेसी लगाउँछ।
कहाँ लगाउँछ?
कहाँ लगाउँछ? टाउकोमा लगाउँछ।
ढाका टोपी?
ए यसले हेरिरहेको छ के बे?
कस्तो कपडा भनेपछि नि के हुन्छ त अनि? कस्तो टोपी, क्याप, ढाका टोपी भने मैले त्यही भएर।
क्याप पनि हुन सक्थ्यो होला नि होइन?
अनि मैले ढाका टोपी भने नि त म नेवारी गीत धेरै गाउँछु नि।
ए त्यसको त्यो के भन्छ, त्यसले हेरिरहेको छ होला त्यो, त्यसको आँखा राम्रोसँग बन्द गरेर।
ए छैन के, ल यस्तो के देखाएको छैन।
ल
ल ल भइहाल्यो नि। ल यो अब लोड सेडिङ जाँदा बाल्छ हामीले।
मैनबत्ती।
यसो भन्नु पऱ्यो नि, म यस्तो सजिलो पारिदिइरहेको छु तपाईँलाई।
मैले दुईवटा भन्छ कि मेरो 2 पोइन्ट्स भइसक्यो। जसले चाँडै भन्छ त्यसकोमा पनि भर पर्छ है। ओके, सो यो चाहिँ कालो कालो हुन्छ होइन, अनि प्लास्टिकको स्टिलको पनि हुन्छ।
प्लास्टिकको स्टिलको
प्लास्टिकको पनि हुनसक्छ, स्टिलको पनि हुनसक्छ के,
कालो कालै हुन्छ, प्रायः कालै हुन्छ।
जस डिफ्रेन्ट कलरको हुन्छ।
डिफ्रेन्ट कालो किन भने त? अनि युज केस कस्तो हो?
ए टाइम हेरेँ, टाइम हेरेँ त्यसको।
युज केस भन्नु पऱ्यो नि।
अनि त्यसपछि यो चाहिँ प्रायः जसो चाहिँ घाममा जाँदाखेरि लगाउँछ।
चस्मा
ल
ए
टाइम हेर्नु पऱ्यो कि तिमीहरूले के यार।
कसरी एक्सप्लेन गरेको भने घाममा जाँदा लाउँछ भने भइहाल्यो नि सिधै।
अब त्यो त तिमीले एक्सप्लेन गर्नु के अरे, तिमीले गेस गर्नु पाउँदैन, I mean मिल्दैन भने गाह्रो हुनु पऱ्यो नि त।
गाह्रो हुनु पऱ्यो। ए ल ल ठिक छ, अब यस्तो गाह्रो गर्छु नि म, पख्नु। के हो यार अब यो त, यो चाहिँ अब होइन खेल्ने कुरा हो, हातले पनि हान्छ, खुट्टाले पनि हान्छ। तपाईँ पनि खेल्यो होला, म पनि खेलेँ होला।
के को हो?
त्यो के हो भन्यो भने त थाहा भइहाल्छ नि।
आइ कस्तो हो? अब मैले अघि के अरे प्लास्टिकको उको भने जस्तै के को हो त त्यो?
यो अब इलास्टिक जस्तो हुन्छ क्या।
चुङ्गी।
ल
ओके, सो यो चाहिँ काठको हुन्छ।
काठको युज केस,
काठको हुन्छ।
युज केस के युज केस?
अब you case पर्खिन, युज केस भन्यो भने त थाहा भइहाल्छ नि।
ए काठको, ओके काठ।
अनि काठको हो होइन। टाइम हेरेँ।
ए कस्तो कस्तो एक्सप्लेनमा टाइम लिइरहेको छ अनि मैले भनेपछि पो टाइम।
अनि त्यसपछि अनि एकदमै धेरै धेरै कलर्सहरूमा पनि आउँछ। अनि यसले चाहिँ आर्ट पनि बनाउन मिल्छ।
आर्ट बनाउनु छ ए
आर्ट बनाउन मिल्छ।
पेन्सिल
सिट भनिहालेँ यार, झन् गाह्रो गरिदिन्छु भनेर यार। लास्ट है।
त जितेर जाने हो भने हेरौँ न के हुन्छ। म थापिरहेको छु, छैन त।
अब 20 सेकेन्ड मात्र है टाइम चाहिँ।
ए मैले कानले नै थाहा पाइसक्यो, पाउजु।
ल यो चिटिङ भयो, कानले हो कि आँखाले थाहा पायो यो?
इस मैले छिङ छिङ सुनेको पाउजु।
कस्तो कस्तो कान हो यो?
ल
जर्मन सेपर्डको भन्दा नि टिको कान भएन यस्तो।
मैले जितेँ, मैले जितेँ, मैले जितेँ।
कहाँ जिते, कहाँ जिते?
तैँले भन्नुभन्दा अगाडि नै मैले भनेँ नि त आन्सर।
यो चिटिङ भयो, यो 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 स्क्रिप्टेड भयो यो।
ए कसरी चिटिङ भयो? ल 20 सेकेन्ड्सको है मलाई दे.
ल दे नदे ए
होइन यहाँ भने। ल यो चाहिँ स्टिलको हुन्छ, प्लास्टिकको पनि हुन्छ होइन।
अनि
अनि त्यसपछि यसको चाहिँ दुईवटा साइड यसरी अगाडि आयो भने
दुइटा साइड अगाडि आयो भने
दुईवटा साइडलाई हामीले यसरी थिच्यो भने होइन, त्यसले च्याप्न पनि मिल्छ।
कपडा अड्काउने त्यो क्लिप।
होइन कपडा अड्काउने होइन के, यसो होइन।
कपाल अड्काउने? ए
यो चाहिँ च्याप
काठको पनि हुन्छ भनेको के को प्लास्टिक कि स्टिल?
प्लास्टिकको पनि हुन्छ, स्टिलको पनि हुन्छ।
स्टिलको पनि हुन्छ। Okay okay okay. अनि
अनि त्यसपछि त्यो यसको चाहिँ साइड साइडमा चाहिँ दुईवटा चिज हुन्छ, जुन चाहिँले चाहिँ यसरी थिच्यो भने चाहिँ त्यसको मुख आ हुन्छ।
त्यो क्लिपै त हो नि,
हो, तर के को क्लिप हो?
कपडा अड्काउने क्लिप।
टाइम सिद्धियो। यस, मैले जितेँ।
के हो के हो?
क्लिप त हो, तर पेपर क्लिप हो नि त यो।
ए कस्तो त्यो क्लिप भनेर सकिहाल्यो नि।
अँ, कसरी हुन्छ क्लिप भनेपछि धेरै चिजहरू हुन्छ, कपाल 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 गर्ने हुन्छ।
ए चिटिङ यार, चिटिङ गऱ्यो नि त यो त।
कसरी चिटिङ गर्यो?
साउन्ड क्युट देख्ने रहेछ, लगाइरहँ यार।
सो ओके,
ल ल दिदीलाई गिफ्ट दिइदिनु आज।
भार्यो बच्चा होइन बिहार मैले चिटिङ गरेको हो।
किन सबैमा खुल्ला थियो?
अँ, मैले सबैमा आँखा यस्तो यस्तो गरेर हेरिरहेको थिएँ मैले।
प्र्याङ्क हो नि त यो त यार। म यस्तो गर्नु
So yes, you did a really good job. Congratulations. कस्तो लाग्यो त?
सुबा सुबा।
कस्तो लाग्यो त यो game?
First time in my life I felt betrayed.
Betrayed रे।
Entire the त्यो
ल, अनि मैले भने त, मैले कन्फेस त गरेँ नि त, I confessed. कस्तो रहेछ यार।
ठिक छ तर thank you दिदी फर कन्फेसिङ।
Welcome. So यही सो यो गेम चाहिँ एकदमै राम्रोसँग खेल्नु भएको कारणले गर्दाखेरि, अनि एज अब तपाईँ एउटा आर्टिस्ट हुनुहुन्छ, हुँदैन, सिङ्गर हुनुहुन्छ, you need to take a good care of your skin. We have पन्सको सामानहरू।
आहा नाइस।
सो पन्सको सामानहरू युज गर्नुभएको छ कि छैन तपाईँले?
पहिला अलिअलि, अहिले चाहिँ गरेको थिएन।
फेस वासहरू गरेको छ, जस गर्नुभएको छ होइन?
अँ गरेछ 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 गरेछ।
सो हाम्रो पन्सको तर्फबाट चाहिँ तपाईँलाई एउटा गिफ्ट ह्याम्पर आएको छ, which
धन्यवाद, thank you.
Includes हाम्रो चारकोल फेस वास, त्यसै गरी ब्राइटनिङ क्रिम पनि, के अरे, ब्राइटनिङ फेस वास पनि छ, अनि त्यसपछि चाहिँ जेल पनि छ।
Okay okay, thank you.
So अब चाहिँ विन्टर आउनु लागेको छ, the gel will do miracle in your face.
Okay
Okay, so एकदमै ड्राइनेस भइरहेको हुन्छ नि त होइन, एकदमै प्लफी प्लफी बनाइदिन्छ।
हजुर हजुर, fluffy fluffy, yes yes. Okay, thank you so much Pond's Skin Institute रे होइन?
Yeah.
Thank you.
And next we have Gamala Ghar. So indoor plants कतिको मनपर्छ?
वो एकदम स्टुडियोमा नै हालेको छ एक दुईवटा।
एकदम मनपर्छ। सो हाम्रो गमला घरबाट पनि तपाईँलाई चाहिँ एउटा गिफ्ट आएको छ, and this is indoor plant.
Thank you.
So गमला घरमा चाहिँ तपाईँले डिफ्रेन्ट इन्डोर प्लान्ट्स र आउटडोर प्लान्ट्सहरू पाउन सक्नुहुन्छ, एन्ड डिफ्रेन्ट भेराइटिज अफ गमलाहरू पाउन सक्नुहुन्छ तपाईँले।
हजुर, okay, wow, thank you Gamala Ghar for this amazing gift. म स्टुडियोमा सजाएर हाल्छु यसलाई।
And next, if you want furnitures होइन, केही चिजहरू तपाईँलाई यस्तो यस्तो फर्निचर्सहरू चाहिन्छ भने चाहिँ we have discount coupon from MS Studio.
Yeah
So MS स्टुडियोको तर्फबाट चाहिँ तपाईँले
okay, okay, discount.
discount
Okay,
coupon पाउनु भएको छ। So if you need anything like हुँदैन इन्टेरियरको डेकोरेसनको सामानहरू केही चाहिन्छ भने चाहिँ
yeah, okay, thank you so much हाम्रो MS studio.
MS studio.
म डेफिनेटली मेरो स्टुडियोको इन्टेरियर अलिक चेन्ज गर्ने सोचिरहेको थिएँ, ठ्याक्क टाइममा आयो। सो
सो उहाँले चाहिँ यहीँ नेपालमै बनाउनुहुन्छ नि त, सो एकदमै रिजनेबल प्राइसमा बनाइदिनुहुन्छ कि।
हजुर हजुर, ओके, अझ डिस्काउन्ट होइन त?
अँ, त्यसमा पनि अझै discount.
Okay, thank you, great deal,
Okay, so thank you very much Uja, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much,
अनि we had a really good conversation and I hope हाम्रो अडियन्सहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला। So if you guys like it, so please like, share and subscribe Yellow Works podcast होइन।
thank you, and my channel too guys, please
So Yellow Works पडकास्टमा चाहिँ तपाईँले लाइक, सेयर र कमेन्ट गरिसकेपछि, सब्सक्राइब गरिसकेपछि चाहिँ उजकोमा जानु होला, अनि त्यसपछि त्यहाँ पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
please.
Okay, so यही भन्दै bye, thank you.
Bye bye, thank you so much.
ए, गीत सुनेर जाउँ न एउटा,
कुन चाहिँ
जुन भए पनि हुन्छ।
गथे यान धागु, ओके, गथे यान धागु गो, गथे यान तेगु टो, मतिनय स्वरूपे कुमारी हे ओथे चो, गथे यान धागु गो, गथे याना तयेगु तो मतिनाया स्वरूपे कुमारी हे वथे च्वं।
अलिकति।
Thank you.